फ्लटर डेभ्स, आजको भिडियोमा चाहिँ हामी कसरी क्विज एप, एउटा क्विज एप बनाउन सकिन्छ भन्ने कुरा, मल्टिपल क्वेसन अप्सन्सहरू भएको क्विज एप बनाउन सकिन्छ भन्ने कुरा हेर्नेछौँ। आजको यो चाहिँ टु पार्ट सिरिज हुनेछ र फर्स्ट पार्टमा चाहिँ हामीले कसरी यसको युआई बनाउने अनि त्यसपछि हाम्रो लोकल्ली भएको क्वेसनहरू कसरी देखाउने अनि त्यो क्वेसनहरूको राइट रङ अनि त्यसपछि त्यसको रिजल्टहरू कसरी देखाउने भन्ने कुरा हेर्नेछौँ। अनि नेक्स्ट भिडियोमा चाहिँ हामीले कसरी त्यसलाई चाहिँ फायरबेसमा कनेक्ट गरेर त्यो क्वेसनहरू चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ सबै हाम्रो फायरबेसमा राख्नेछौँ भन्ने कुरा हेर्नेछौँ। हुन्छ, त्यसको लागि चाहिँ सबभन्दा पहिला तपाईँले टर्मिनल खोलेर नयाँ फ्लटर प्रोजेक्ट बनाउनुहोस्। हजुरहरूलाई यो फ्लटर प्रोजेक्ट कसरी बनाउने अनि त्यसपछि कसरी खोल्ने भिएस कोडमा भन्ने थाहा छैन भने चाहिँ मेरो त्यो पहिलाको त्यो बुट क्याम्प भन्ने भिडियो हेर्न सक्नुहुन्छ, फ्लटर बुट क्याम्प भन्ने भिडियो। त्यसको डे वानमा चाहिँ मैले त्यो बेसिकबाट त्यो सिकाएको छु, त्यो हेर्नु होला। अनि तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई पहिले फ्लटर प्रोजेक्ट कसरी बनाउन सकिन्छ भन्ने कुरा थाहा छ भने चाहिँ यहीँबाट कन्टिन्यू गर्न सकिन्छ। हुन्छ, सबभन्दा पहिला चाहिँ म फ्लटर क्रिएट अनि त्यस पछाडि हाजिर जवाफ, फ्लटर क्रिएट हाजिर जवाफ भन्ने कमान्ड रन गर्नेछु र त्यसले चाहिँ एउटा हाजिर जवाफ भन्ने प्रोजेक्ट बनाउँछ। अनि त्यसपछि सिडी गरेर म त्यो प्रोजेक्टभित्र छिर्छु र कोड डट गरेर चाहिँ म भिएस कोडमा चाहिँ त्यो प्रोजेक्टलाई खोल्छु। हुन्छ, भिएस कोडमा त्यो प्रोजेक्ट खोलिसकेको छ। अनि त्यसपछि हेर्दाखेरि चाहिँ हाम्रो लिब फोल्डरभित्र हाम्रो कोडहरू यहाँ छ। सबभन्दा पहिला चाहिँ म यो कमेन्टहरू हटाउँछु ताकि धेरै स्पेस यो कमेन्टहरूले नखाओस्। अनि त्यसपछि यो पहिले आउने होम पेज पनि म हटाइदिन्छु, किनभने हामी आफ्नै होम पेज बनाउनेछौँ। यो होम पेज हटाउँ, यसको सट्टा होम स्क्रिन भनेर लेखौँ हामीले होम। अनि लिबमा चाहिँ गएर एउटा न्यू फोल्डर बनाएर त्यसको नाम चाहिँ home screen dot dart, sorry new file new फोल्डरको नाम चाहिँ स्क्रिन्स भनेर राख्नेछौँ। अनि स्क्रिन्सभित्र चाहिँ नयाँ फाइल बनाउँ, त्यसको नाम चाहिँ होम स्क्रिन डट डार्ट भनेर लेख्न सक्छौँ हामीले। अनि यसलाई चाहिँ एसटिएल गरेर तपाईँले भिएस कोडमा फ्लटर भन्ने फ्लटर यो फ्लटर स्निपेट्स भन्ने तपाईँले एक्सटेन्सन इन्स्टल गर्नुभएको छ भने यहाँ भिएस कोडमा एक्सटेन्सनमा गएर असम फ्लटर, सरी यसको नाम चाहिँ असम फ्लटर स्निपेट्स भन्ने हो। यो इन्स्टल गर्नुभयो भने चाहिँ तपाईँले यहाँ टक्क एसटिएल लेख्नुभयो भने स्टेटलेस विजेट बन्नको लागि सर्टकट कोड आउँछ। त्यो एसटिएल लेखेर सर्टकट कोडले म स्टेटलेस विजेट बनाउँछु र यसको नाम होम स्क्रिन राख्छु, होम स्क्रिन हुन्छ। अनि त्यसपछि यसलाई चाहिने मेटेरियल म इम्पोर्ट गर्छु र यो होम स्क्रिनलाई चाहिँ म मेन डट डार्टमा इम्पोर्ट गर्छु। हुन्छ, यो प्रोजेक्टलाई रन गरौँ। यो रन गर्नुभन्दा चाहिँ यसको पहिला चाहिँ यसको टाइटल पनि चेन्ज गरिदिउँ। टाइटल चाहिँ हामीले के राखौँ, यो चाहिँ हाजिर जवाफ भनेर राखौँ। अनि प्राइमेरी स्वाच, प्राइमेरी एपको प्राइमेरी कलर चाहिँ के हो भन्दाखेरि पहिला डिफल्ट ब्लू कलर भएर आउँछ, तर हामी चाहिँ टिल युज गर्नेछौँ यो प्रोजेक्टको लागि। हुन्छ, प्रोजेक्ट रन गरौँ। प्रोजेक्ट रन चाहिँ मेरो यहाँ म्याक ओएसमा भइरहेछ, तर हामी चाहिँ एन्ड्रोइडमा गर्नेछौँ। जेको लागि सजिलो फलो गर्न सजिलो होस् भनेर चाहिँ म चाहिँ एन्ड्रोइडमा रन गर्छु। हुन्छ, हाम्रो एप रन भइसकेको छ र हामी यहाँ कालो स्क्रिन आइरहेको छ किनभने हामीले चाहिँ यहाँ होम स्क्रिनमा चाहिँ इम्टी कन्टेनर रिटर्न गरिरहेका छौँ। यसको सट्टा चाहिँ हामी स्क्याफोल्ड रिटर्न गरौँ, स्क्याफोल्ड। अनि स्क्याफोल्ड सेभ गरौँ। यसलाई सेभ गरेर हट रिलोड गरिसकेपछि व्हाइट स्क्रिन आउँछ। व्हाइट स्क्रिनमा चाहिँ हामी यो डिबग ब्यानर हटाउनेछौँ अनि डिबग सो चेक्ड मोड ब्यानरलाई चाहिँ फल्स गऱ्यौँ भने त्यो फल्स गऱ्यौँ भने चाहिँ त्यो डिबग ब्यानर जान्छ। अनि होम स्क्रिनमा चाहिँ हामीले बडीमा चाहिँ हाम्रो डिजाइन अनुसार चाहिँ एउटा ग्रेडियन्ट हामीले रिटर्न गर्नेछौँ र त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले कन्टेनर बनाउन सक्छौँ। कन्टेनर अनि कन्टेनर रिटर्न गर्न सक्छौँ। कन्टेनरमा चाहिँ हामीले डेकोरेसनमा चाहिँ बक्स डेकोरेसन राखेर बक्स डेकोरेसनमा चाहिँ ग्रेडियन्टमा चाहिँ लिनियर ग्रेडियन्ट रिटर्न गर्न सक्छौँ। लिनियर ग्रेडियन्टमा चाहिँ हाम्रो कलर्स भन्ने एउटा एरे लिन्छ यसले चाहिँ। यसमा चाहिँ हामीले दुईवटा अब भन्नाले लिनियर ग्रेडियन्टमा चाहिँ हामीले कतिवटा कलरहरू हामीले एपमा देखाउँछौँ भन्ने कुराहरू डिफाइन गर्न सक्छौँ। यसमा चाहिँ मैले कलर्स डट टिल डट 800को सेट, कलर्स डट टिल चाहिँ कस्तो हुन्छ भने यो मेटेरियल डिजाइनमा चाहिँ कलर्स डट टिल गर्दाखेरि चाहिँ यो यो कलर हुन्छ। तर यसको चाहिँ फरक फरक सेडहरू पनि हुन्छ। यो कम अलि लाइट कलरहरू अनि अलि डार्क कलरहरू हुन्छ। अनि मैले चाहिँ यो डार्कबाट अनि लाइटतिर हुँदै जाओस् ग्रेडियन्ट भन्ने हिसाबले चाहिँ टिल डट सेड 800 देखि अनि कलर्स डट टिल डट सेड 200सम्मको ग्रेडियन्ट बनाउँछु। हो, यो भयो। बाई डिफल्ट यो चाहिँ लेफ्टबाट राइटमा गएको देख्न सक्छौँ हामीले। लेफ्टमा डार्क टिल छ अनि राइटमा चाहिँ लाइट टिल छ। यसलाई चाहिँ हामीले टप टु बटन गर्ने हो भने स्टार्टमा हामीले यसले चाहिँ यसलाई स्टार्टमा चाहिँ हामीले, सरी, स्टप छैन, start, okay, sorry, okay, let's see the parameter. Okay, begin हो, सरी, म स्टार्ट भनेर बिगिन भन्ने प्यारामिटर छ। बिगिनमा चाहिँ हामीले एलाइनमेन्ट डट टप सेन्टर गर्न सक्छौँ अनि इन्डमा चाहिँ हामीले alignment dot bottom center गऱ्यो भने माथि सुरु भएर तल यसरी ग्रेडियन्ट आउँछ। टप सेन्टरदेखि बटम सेन्टरसम्म ग्रेडियन्ट आउँछ। हो, अब हामीले चाहिँ यसमा के गर्न सक्छौँ भने एपमा चाहिँ अब हाम्रो चाइल्ड, यो कन्टेनरलाई एउटा चाइल्ड दिउँ। चाइल्डमा चाहिँ हामीले कोलम दियौँ एउटा। कोलममा चाहिँ हामीले मल्टिपल हाम्रो विजेटहरू दिन सक्छौँ। त्यसको लागि सबभन्दा पहिला टेक्स्ट दिउँ। टेक्स्टमा चाहिँ हामीले हाजिर जवाफ भनेर लेख्नेछौँ, हाजिर जवाफ भन्ने लेख्नेछौँ। अनि हामी हाजिर जवाफ यसरी लेख्न सक्छौँ। हाजिर जवाफ तपाईँलाई मैले चाहिँ यो पहिले लेखिसकेको थियो हाजिर जवाफ भनेर, अनि यो कपी गरेको भिएस कोडमा डाइरेक्ट लेख्नलाई अलि अप्ठ्यारो हुन्छ भनेर। हुन्छ, हाजिर जवाफ भनेर लेखेँ, यसलाई सेभ गरौँ। यहाँ चाहिँ देख्न सक्छौँ हाजिर जवाफ भनेर यहाँ माथि आइरहेको छ, कालो अक्षरमा राम्रोसँग देखिएको छैन होला। अनि यो चाहिँ हाजिर जवाफलाई जति एरिया चाहिएको छ त्यति एरिया, त्यति विथ मात्रै यसले लिएको छ, यो पुरै विथ कभर गरेको छैन। त्यसको लागि चाहिँ यसले हामीले कन्टेनरले चाहिँ पुरै विथ कभर गरोस् भन्नको लागि चाहिँ कन्टेनरलाई चाहिँ हामीले एउटा विजेटमा साइज बक्स भन्ने विजेटमा ऱ्याप गर्न सक्छौँ। अनि यसलाई साइज बक्स डट एक्सपान्ड दियो भने, एक्सपान्ड गऱ्यो भने चाहिँ यसले चाहिँ भएभरको त्यसलाई एभाइलेबल भएको स्पेस त्यसले लिन्छ। अनि त्यसले चाहिँ गर्दा चाहिँ अनि यो हाम्रो चाहिँ सेन्टरमा गयो, होरिजेन्टली सेन्टरमा गयो। अब यसलाई हामीले भर्टिकली सेन्टर बनाउने हो भने main axis alignment dot center गर्न सक्छौँ हामीले। Main axis alignment dot center गऱ्यो भने चाहिँ यो भर्टिकली पनि सेन्टरमा आयो। हुन्छ, हामीले यो टेक्स्टलाई एउटा स्टाइल दिउँ, स्टाइल, टेक्स्ट स्टाइल। हामीले चाहिँ यसलाई कलर दिउँ, colors dot white दिउँ। अनि त्यस पछाडि अनि फन्ट साइज चाहिँ हामीले 40 दिएर कस्तो देखिन्छ। हो, 40 दिँदाखेरि ठुलो टक्क लाएर टाइटल स्क्रिन अलि ठुलो देखिनु पऱ्यो नि, टाइटल अलिक ठुलो देखिनु पऱ्यो होइन, त्यही भएर ओके, त्यसरी हामीले चाहिँ हाजिर जवाफ भनेर लेख्न सक्छौँ। हुन्छ, अब हामीले चाहिँ यो हाजिर जवाफ स्टार्ट भन्ने बटन बनायो त, एउटा स्टार्ट भनेर लेखेको खालको बटन बनायो। त्यसको लागि चाहिँ हामीले इलिभेटेड बटन युज गर्न सक्छौँ, इलिभेटेड बटन। अनि अनप्रेसमा चाहिँ अहिले खाली राखौँ, केही पनि नराखौँ। अनि चाइल्डमा चाहिँ टेक्स्ट राखौँ, टेक्स्टमा चाहिँ हामीले स्टार्ट भनेर लेख्न सक्छौँ। ओके, हो, त्यसले चाहिँ त्यसरी बटन बनाइन्छ। यो बटनलाई चाहिँ अलिक ठुलो हामीले बनाउनु पऱ्यो भने चाहिँ यसलाई चाहिँ हामीले ऱ्याप विथ विजेट गरेर साइज बक्सले ऱ्याप गर्न सक्छौँ। अनि साइज बक्सलाई चाहिँ हामीले हाइट र विथ दिन सक्छौँ। हाइट 50 दियौँ भने विथ 200 दियौँ ल भने त्यो बटन अलिक ठुलो हुन्छ। हुन्छ, यसको अलि सेपरेसन अलिकति बिचमा अलिकति स्पेस चाहियो भने चाहिँ हामीले यहाँ बिचमा साइज बक्स दिन सक्छौँ। साइज बक्स दिन सक्छौँ। साइज बक्सको चाहिँ हाइट हामीले दिन सक्छौँ 45 अथवा 40, सरी 40। अब त्यसमा चाहिँ अलिकति स्पेस आयो। अब हामीले चाहिँ यो स्टार्ट थिच्ने बित्तिकै चाहिँ हाम्रो क्विज आउने स्क्रिन आओस् भन्ने हामीले चाहन्छौँ होइन। अनि भने त्यसपछि हामीले अनप्रेसमा चाहिँ राख्न सक्छौँ त्यो कोड। अनप्रेसमा चाहिँ कोड के भनेर राख्न सक्छौँ भने अनप्रेस हुने बित्तिकै चाहिँ क्विज स्क्रिन भनेर खुलोस् भनेर राख्न सक्छौँ। त्यसको लागि सबभन्दा पहिला हामी क्विज स्क्रिन बनाउँ, स्क्रिन्समा न्यू फाइल बनाउँ। त्यसको लागि चाहिँ हामी क्विज स्क्रिन लेखौँ, क्विज स्क्रिन डार्ट। अनि यसलाई चाहिँ हामीले स्टेटफुल विजेट बनाउँ, पहिला स्टेटफुल विजेट बनाइ हेरौँ। Sorry, stateful widget, okay, stateful widget बनाउँ, सरी स्टेटफुल होइन। त्यसको लागि चाहिँ हामी पहिला सबभन्दा पहिला स्टेटलेस विजेट बनाउँ। स्टेटलेसबाट सुरु गर्दै अनि त्यसपछि हामीलाई स्टेटफुल चाहिन्छ भने अनि पछि स्टेटफुल बनाउने हो। त्यो स्टेटलेसबाट सुरु गरौँ। यसको नाम चाहिँ हामी क्विज स्क्रिन लेखौँ अनि इम्पोर्ट गरौँ मेटेरियल। अनि त्यसपछि हामीले चाहिँ ओके हजुरहरू पनि, म चाहिँ अहिले फ्लटरको भर्जन 2 भन्दा माथि छु, अनि हजुरहरूले पनि भर्जन 2 भन्दा, एक्चुअली भन्नुपर्दा म चाहिँ भर्जन एक्ज्याक्टली कति छु भनेर भन्छु है। हजुरहरू पनि यही भर्जनमा हुनुभयो भने सजिलो हुन्छ फलो गर्नलाई, किनभने यसमा null safety by default on छ। नल सेफ्टी के हो भन्ने कुरो म छुट्टै भिडियोमा पछि भन्नेछु, तर यो म चाहिँ फ्लटर भर्जन 2.0.2 मा छु। हजुरहरू के गरी हुनुहुन्न भने फ्लटर अपग्रेड, तपाईँले फ्लटर अपग्रेड गरेर इन्टर गर्नुभयो भने चाहिँ अनि फ्लटर 2.2.0 मा तपाईँ पनि आउन सक्नुहुन्छ। हुन्छ, अब हाम्रो चाहिँ क्विज स्क्रिन बनाइसकेको छौँ। क्विज स्क्रिनमा नि हामी अघि नै जस्तै स्क्याफोल्ड रिटर्न गर्नेछौँ, स्क्याफोल्ड रिटर्न गर्नेछौँ। अनि स्क्याफोल्डमा बडीमा चाहिँ अहिले नर्मल कन्टेनर नै रिटर्न गरिदिउँ हो। हुन्छ, अब होम स्क्रिनमा ब्याक जाउँ। अब जब यो प्रेस हुन्छ तब क्विज स्क्रिनमा जाने भन्ने हामीले बनाउन लाग्यो होइन। त्यसको लागि चाहिँ हामीले नेभिगेटर भन्ने युज गर्न सक्छौँ। नेभिगेटर डट अफ, अनि त्यसपछि कन्टेक्स्ट डट पुस, अनि त्यसपछि पुसमा चाहिँ हामीले राउट पुस गर्न सक्छौँ है। अनि राउट चाहिँ हामीले मेटेरियल पेज राउट भनेर बनाउन सक्छौँ। MATE material page route, material page route भन्ने बनाउन सक्छौँ। मेटेरियल पेज राउटले चाहिँ एउटा बिल्डर भन्ने मेथड भेरिएबल दिन्छ, त्यसमा चाहिँ हामीले सरी आर्गुमेन्ट हुन्छ, त्यो आर्गुमेन्ट चाहिँ एउटा कलब्याक फङ्सन हो, त्यसलाई चाहिँ कन्टेक्स्ट भन्ने लिन्छ। अनि त्यो कन्टेक्स्ट लिएर चाहिँ हामीले क्विज स्क्रिन रिटर्न गर्न सक्छौँ, क्विज स्क्रिन रिटर्न गर्न सक्छौँ। ओके, यो फर्मेटिङ मिलाउँछु म अलि। ओके, के गर्यौँ हामीले, जब त्यो बटन प्रेस हुन्छ, यो स्टार्ट भन्ने बटन प्रेस हुन्छ, तब चाहिँ हामीले नेभिगेटर भनेको चाहिँ कुन स्क्रिनमा जाने, अगाडिको स्क्रिनमा जाने कि पछाडिको स्क्रिनमा जाने कि भन्ने कुरा चेन्ज गर्ने कुरा हो। अनि त्यो नेभिगेटरमा चाहिँ हामीले पुस गर्छौँ, नयाँ कुरो राखिदिन्छ, धकेलेर नयाँ कुरो पुस गरेर राखिदिन्छ होइन। त्यो चाहिँ के हो भने मेटेरियल पेज राउट भन्ने हो। अनि त्यसपछि मेटेरियल पेज राउटले चाहिँ क्विज स्क्रिन दिन्छ भन्ने कुरो भयो। हुन्छ, हामीले यो स्टार्ट बटन स्टार्ट प्रेस गरौँ। स्टार्ट प्रेस गरेपछि व्हाइट स्क्रिन आयो, किनभने हामीले स्क्याफोल्डले डिफल्टमा व्हाइट रिटर्न गर्छ है। अनि हामीले यहाँ पनि त्यो त्यस्तै ग्रेडियन्ट चाहियो। अनि यहाँ पनि फेरि डेकोरेसन अनि त्यस पछाडि लिनियर ग्रेडियन्ट लेख्नुभन्दा हामीले चाहिँ अगाडि जुन युज गरेको छौँ, यो जुन ग्रेडियन्ट बनाएको छौँ, यो यसलाई चाहिँ हामीले एउटा कम्पोनेन्ट बनाउँ है। त्यो कम्पोनेन्ट बनाइसकेपछि हामीले मल्टिपल पेजमा त्यही युज गर्नलाई सजिलो हुन्छ। त्यही भएर लिभभित्र म एउटा फोल्डर बनाउने छु, त्यसको नाम चाहिँ कम्पोनेन्ट्स राख्नेछु। अनि कम्पोनेन्टभित्र एउटा फाइल बनाउने छु, त्यसको लागि चाहिँ म gradient GR sorry spelling GRADIENT box भनेर लेख्नेछु, ग्रेडियन्ट बक्स डट डार्ट। अनि त्यसपछि ग्रेडियन्ट बक्स डट डार्टमा चाहिँ स्टेटलेस अनि ग्रेडियन्ट बक्स भन्ने त्यसको नाम चाहिँ ग्रेडियन्ट बक्स लेख्नेछौँ। र यसले चाहिँ यसमा चाहिँ हामीले त्यो यो कन्टेनरको कोड थियो नि हाम्रो, यो डेकोरेसन यो रिटर्न गर्न सक्छौँ, यो बनाउन सक्छौँ, यो राख्न, यो यहाँ कपी गरेर पेस्ट गर्न सक्छौँ। ल, हामी चाहिँ यो यसलाई यहाँ पेस्ट गरिदिउँ। अनि यसको चाइल्ड हुनु पऱ्यो। चाइल्ड चाहिँ के हुन्छ भने यसमा चाहिँ हामीले चाइल्ड पास गर्नेछौँ। चाइल्ड चाहिँ फाइनल विजेट भन्ने टाइपको हुन्छ अनि चाइल्ड हो। अनि त्यसपछि यो हामीले कन्स्ट्रक्टरमा यसलाई डिफाइन गर्नुपर्छ this dot child भनेर। अनि त्यस पछाडि this dot child लेखेपछि हामीले यहाँ इरर देखाउँछ। इरर चाहिँ के भन्छ भने the parameter of child can have value of null because of its type, but the implicit default value is null भनेर भनेको छ है। हाम्रो चाहिँ बाई डिफल्ट यसमा कुन बाई डिफल्ट नल भ्यालु भएको छ नि त, हामीले यसलाई रिक्वायर्ड भनेर लेखेको छैनौँ, त्यही भएर नल हुन्छ भनेर चाहिँ यसले इरर दिएको छ, किनकि हाम्रो फ्लटरमा चाहिँ नल सेफ्टी इनेबल छ है। नल सेफ्टी के हो भनेर चाहिँ म पछिको भिडियोमा भन्नेछु। हामीले के गर्नुपर्छ भने यहाँ रिक्वायर्ड भनेर लेख्नुपर्छ, त्यति हो। भन्नाले यो प्यारामिटर चाहिँ पठाउनै पर्छ है, यो विजेट युज गर्दाखेरि यो प्यारामिटर पठाउनै पर्छ भनेर भनेको हामीले। अनि त्यो भयो। अब हामीले चाहिँ यहाँ चाइल्डको ठाउँमा चाहिँ यो चाइल्ड रिटर्न गर्छ, जुन चाइल्ड हामीले त्यहाँ पठाएको थियौँ त्यो चाइल्ड रिटर्न गर्न सक्छौँ। हामीले आफ्नै कसरी फ्लटरमा आफ्नै कम्पोनेन्ट बनाउने भन्ने कुरा हेऱ्यौँ है त। अब त्यस भए अब यो कन्टेनर हामीलाई चाहिएन, यो कन्टेनर हामीले रिमुभ गर्न सक्छौँ। यहाँ तपाईँले यो कसरी आउँछ भन्ने कुरोलाई चाहिँ यसको लागि चाहिँ कमान्ड म्याक ओएसमा चाहिँ कमान्ड डट गऱ्यो भने आउँछ, विन्डोजमा चाहिँ कन्ट्रोल डट गऱ्यो भने आउँछ है। यो विजेटलाई क्लिक गरेर कमान्ड डट क्लिक गऱ्यो भने रिमुभ this widget भन्ने हुन्छ। रिमुभ this widget गऱ्यो भने चाहिँ के हुन्छ, साइड बक्सभित्र डाइरेक्ट कोलम आयो, त्यो कन्टेनर हट्यो कि त्यो कन्टेनर हामीलाई चाहिएन, किनभने हामीले उतापट्टि यहाँ ग्रेडियन्ट बक्स भनेर त्यो कन्टेनरलाई बनाइसक्यौँ। हुन्छ, फेरि यसलाई हामीले ऱ्याप विथ विजेट गर्नेछौँ। अनि ऱ्याप विथ विजेटमा चाहिँ gradient box, gradient GRDIENT box, gradient box भनेर लेख्यौँ। अनि त्यस पछाडि हामीले फेरि हाम्रो होम स्क्रिनमा हेर्ने हो भने ठिक छ, होम स्क्रिनमा चाहिँ जस्ता थियो त्यस्तै थियो है। अब हामीले अब होम स्क्रिन सरी क्विज स्क्रिनमा गयौँ भने चाहिँ अब क्विज स्क्रिनमा चाहिँ हामीले यो ग्रेडियन्ट बक्स यहाँ पनि युज गर्न सक्छौँ। यहाँ पनि ग्रेडियन्ट बक्स युज गऱ्यौँ, त्यो हाम्रो ग्रेडियन्ट सेडियन्ट यहाँ डिफाइन गरेर बस्नु परेन। क्विज स्क्रिनमा नि हामीले अब ग्रेडियन्ट बक्स युज गर्नेछौँ। हुन्छ, ग्रेडियन्ट बक्स चाहिँ हामीले यहाँ पनि डिफाइन गऱ्यौँ। यसलाई चाहिँ अब चाइल्ड चाहिन्छ। चाइल्ड चाहिँ अहिले हामीले के बनाउन सक्छौँ, हामीले यहाँ कोलम बनाइदिउँ ल, कोलम ल। अब चाहिँ यो कोलममा चाहिँ केही पनि बडी नभएको कारणले चाहिँ अझै व्हाइट आइरहेको छ। हामीले चाहिँ यहाँ नर्मल अहिलेलाई चाहिँ कन्टेनर रिटर्न गरिदियौँ भने चाहिँ यसले चाहिँ त्यो ग्रेडियन्ट हाम्रो देखाउने काम गर्छ है त। अब चाहिँ हामी क्विज स्क्रिनमा चाहिँ के हुनेछ भने क्वेसनहरू हाम्रो टन्नै लिस्ट अफ क्वेसनहरू आउनेछ। अनि त्यो क्वेसनलाई चाहिँ हामीले पालै पिलो पालै त्यो चाहिँ एउटा एरे हुनेछ। अनि त्यो एरेको चाहिँ हामीले इन्डेक्स चेन्ज गर्दै जब युजरले क्वेसन एन्सर गर्छ नि तब त्यसको इन्डेक्स चेन्ज गर्दै नयाँ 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 क्वेसन देखाउनेछौँ। अनि हामी माथि एउटा टाइमर पनि राख्नेछौँ युजरको प्रोग्रेस देखाउनको लागि चाहिँ। अनि त्यसपछि ल हुन्छ, त्यसको लागि सबभन्दा पहिला चाहिँ हामीले कन्टेनरको सट्टा कोलम लेखौँ। कोलममा चाहिँ सबभन्दा पहिला चिल्ड्रेन हुने भयो हाम्रो। अनि चिल्ड्रेन भइसकेपछि चाहिँ हुन्छ, चिल्ड्रेनमा चाहिँ सबभन्दा पहिला चाहिँ यो युजरलाई चाहिँ त्यो टाइम कति बाँकी छ भन्ने कुरो देखाउने बनाउनेछौँ। 60 हामीले कति सेकेन्ड युजरलाई दिने हो भन्ने कुरो त्यो हामीले त्यो युजर त्यो टाइम अनुसार यहाँ टाइमर चल्छ, यो घट्दै घट्दै जान्छ। अनि त्यो टाइम सकिसकेपछि युजरले चाहिँ एन्सर गर्न पाउँदैन है। त्यसको लागि चाहिँ हामीले लिनियर प्रोग्रेस इन्डिकेटर भन्ने युज गर्नेछौँ। लिनियर प्रोग्रेस इन्डिकेटरले चाहिँ एउटा भ्यालु लिन्छ, त्यो चाहिँ भ्यालु नै हो, भ्यालु भन्ने प्रोपर्टी लिन्छ, प्रोपर्टी हुन्छ। त्यसमा चाहिँ 0.5 गरिदियो भने चाहिँ त्यसले चाहिँ आधी फिल भएको देखाउँछ। यहाँ माथि छ है, यो देखेन होला है। त्यो देखियोस् भनेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने यो कोलमलाई चाहिँ हामीले एउटा प्याडिङ कोलमलाई चाहिँ प्याडिङ राखिदिन सक्छौँ। 16 पिक्सलको प्याडिङ राखिदिउँ। प्याडिङ राखेपछि यो अलिक तल आयो है। तल आइसक्यो भनेपछि अब चाहिँ हामीले अलिकति यहाँ माथि अलिकति अझै स्पेस होस् भनेर चाहिँ हामीले साइज बक्स राख्न सक्छौँ। साइज बक्स चाहिँ हाइट 40को राखिदिउँ। ल, यो हाइट 40को यहाँ प्रोग्रेस इन्डिकेटर आयो। तर हामीलाई चाहिँ अलिकति यो ठुलो चाहिन्छ, त्यही भएर यसलाई चाहिँ हामीले साइज बक्समा ऱ्याप गरेर यसलाई चाहिँ हामीले हाइट दिन सक्छौँ। कति? 50 दिउँ यसलाई। ओके, त्यो 50 चाहिँ अलिकति बढी भयो क्या जस्तो लाग्यो मलाई है। 50 चाहिँ अलिकति बढी भयो जस्तो लाग्यो मलाई। हुन्छ, 40 दिएँ हेरौँ। ओके, 40 चाहिँ अलिक ठिक छ जस्तो लाग्यो। अब यसलाई चाहिँ हामीले अब अलिकति यो बक्सी बक्सी टाइपको भयो, यो बक्सी नहोस्, अलिकति राउन्ड खालको होस् भनेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने यो लिनियर प्रोग्रेस इन्डिकेटरलाई चाहिँ क्लिप are react भन्ने विजेटले ऱ्याप गर्न सक्छौँ। क्लिप are react भन्नेले ऱ्याप गरिसकेपछि चाहिँ यसले चाहिँ रेडियस, बोर्डर रेडियस लिन्छ। बोर्डर रेडियस हामीले दिन सक्छौँ डट सर्कुलर भनेर कति 20 दिन सक्छौँ। ल, सर्कुलर बोर्डर रेडियस हुन्छ दिन्छौँ। अनि त्यस पछाडि त्यो चाहिँ सर्कुलर बोर्डर रेडियस भयो। ल, त्यही भएर अब अलिक बक्सी बक्सी टाइपको देखेन। अनि त्यस पछाडि यो अब यो हामीले बेसिकली के गर्ने हो भने यसको भ्यालु चाहिँ हामीले 0देखि 1सम्म जान्छ। भ्यालु 0 हुँदाखेरि प्रोग्रेसै नभएको देखाउँछ, 0.1 हुँदाखेरि यो चाहिँ 100ले डिभाइड गरेको हो क्या। 0.1 भन्नाले 100%मा हो यो, तर पर्सेन्टलाई डिभाइड बाई 100 गऱ्यो भने जुन भ्यालु आउँछ त्यो हो कि। 1 भनेको चाहिँ 100% हो कि यो 1 भनेको 100%, सरी 1 भनेको 100%, अनि त्यसपछि 0 भनेको 0% भयो, 0.5 भनेको 50% हो। त्यसरी बुझौँ है त। हुन्छ, यसको चाहिँ भ्यालु हामीले के गर्न सक्छौँ भने 1देखि घटाउँदै घटाउँदै ल्याउने हाम्रो टाइमर सिद्धिन्जेलसम्मको लागि है। त्यसको लागि चाहिँ ल हुन्छ, सबभन्दा पहिला त्यो फिचर इम्प्लिमेन्ट गरौँ है त। त्यसको लागि चाहिँ हामीले एउटा टाइम भर्खर त्यो टाइम ट्र्याक गर्ने भेरिएबल बनाउनुपर्छ। यसलाई चाहिँ इन्ट केमा सेभ गरौँ भने इन्ट करेन्ट टाइमहरू सेभ गर्न सक्छौँ। यसलाई चाहिँ अन्डरस्कोर लेखेर टाइम लेख्न सक्छौँ। अन्डरस्कोर करेन्ट टाइम भनेर सेभ गर्न सक्छौँ। अनि त्यसपछि यसमा चाहिँ इरर आउँछ। इरर चाहिँ के भन्छ भने यो नल हुनसक्छ भनेर भन्छ क्या यसले। अनि त्यसपछि यसलाई चाहिँ हामीले नल होइन, हामी पछि यसलाई इनिसियलाइज गर्छौँ भनेर चाहिँ यसलाई चाहिँ लेट लेखिदिन सक्छौँ हामीले। अनि त्यो लेखिसकेपछि चाहिँ त्यो इरर जान्छ। अनि त्यसपछि चाहिँ हामीले के गर्न सक्छौँ भने यहाँ एउटा इनिट मेथड भन्ने बनाउन सक्छौँ, इनिट स्टेट भन्ने, सरी इनिट स्टेट भन्ने बनाउन सक्छौँ। त्यो इनिट स्टेट चाहिँ जब हाम्रो यो पेज लोड हुन्छ त्यतिखेर रन हुन्छ हो। त्यतिखेर चाहिँ हामीले के गर्न सक्छौँ भने यो करेन्ट टाइमलाई चाहिँ हामीले कुनै एउटा भ्यालुमा सेट गर्न सक्छौँ। फर इक्जाम्पल सुरुमा हामीले 10 सेकेन्ड भयो अरे, कति सेकेन्ड चाहिँ अब हामीले पछि आफूलाई जति सेकेन्ड मन लाग्छ त्यति सेकेन्ड लेख्न सकिन्छ। मैले चाहिँ अहिले 10 सेकेन्ड गरेँ अरे, यहाँ हामीलाई हेर्न सजिलो हुन्छ भनेर 10 सेकेन्ड गरेँ अरे। अनि त्यसपछि के एउटा हामीले टाइमर बनाउँ, जुन टाइमर चाहिँ हरेक एक एक सेकेन्डमा चलोस् र त्यसले चाहिँ यसलाई घटाउँदै जाओस् हुन्छ। त्यसको लागि चाहिँ हामीले टाइमर इम्पोर्ट गर्नेछौँ। टाइमर चाहिँ हाम्रो एसिङ्कबाट इम्पोर्ट हुन्छ, यहाँ डाट एसिङ्कबाट टाइमर इम्पोर्ट हुन्छ। टाइमरलाई हामीले टाइमर भनेर लेखौँ। अनि यो टाइमरमा पनि त्यही इस्यु आउँछ, यो नल छ भनेर, त्यही भएर हामीले लेट लेखिदिन्छौँ। लेट लेखेर चाहिँ, लेट लेखिसकेपछि चाहिँ हामीले इनिट स्टेटमा त्यसलाई इनिसियलाइज गरेकै हुनुपर्छ है। फेरि इनिट स्टेटमा इनिसियलाइज गरेन अनि पछि युज गर्न खोज्यो भने चाहिँ इरर आइदिन्छ है। त्यही भएर चाहिँ हामीले इनिट स्टेटमा त्यसलाई करेन्ट टाइमलाई इनिसियलाइज गऱ्यौँ। अब टाइमरलाई पनि गरौँ। टाइमर चाहिँ हाम्रो पिरियोडिक, टाइमर डट पिरियोडिक भन्ने हुन्छ हाम्रो एउटा। यो चाहिँ हरेक तपाईँले दिनुभएको ड्युरेसनमा रन हुन्छ कि यो कोड, यहाँ भएको यो कोड चाहिँ यो दिएको ड्युरेसनमा रन भइरहन्छ पटक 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 पटक। अनि हामीले चाहिँ एउटा ड्युरेसन दिन सक्छौँ सेकेन्ड्स गरेर 1, एक एक सेकेन्डमा रन भइरह ल भनेर यसलाई भन्न सक्छौँ है। अनि त्यो भइसकेपछि चाहिँ हामीले यसलाई चाहिँ हरेकचोटि त्यो रन भएपछि चाहिँ के गर्छौँ, सेट स्टेट अनि त्यसपछि current time equals to current time minus minus 1 यो गरेर हामीले लेख्न सक्छौँ। हरेक सेकेन्डमा चाहिँ करेन्ट टाइममा चाहिँ करेन्ट टाइमभन्दा एक भ्यालु कम गरेर बस भनेर लेखेको। यसलाई चाहिँ हामीले सर्टकटमा चाहिँ माइनस इक्वल्स टु गरेर, माइनस इक्वल्स टु गरेर लेख्यो भने पनि त्यही हुन्छ कि अघि नै लेख्नु र यो लेख्नु कोड एउटै हो, अलिकति छोटो राम्रो देखिन्छ भनेर म चाहिँ यस्तो लेख्छु हुन्छ। अब यो भइसक्यो, करेन्ट टाइम -1 गरेर हामीले घटायौँ। अनि त्यस पछाडि हामीले चाहिँ त्यो भेरिएबल यो टाइमरलाई चाहिँ हामीले यो टाइमर भन्ने भेरिएबलमा सेभ गर्न सक्छौँ, यो टाइमर डट पिरियडिकलाई। अनि हाम्रो अर्को इनिट स्टेट जस्तै डिस्पोज भन्ने नि हुन्छ है। त्यो डिस्पोज चाहिँ जब हाम्रो पेज क्लोज हुन्छ नि त्यतिखेर चाहिँ यो डिस्पोज भन्ने रन हुन्छ। त्यही भएर त्यतिखेर चाहिँ हामीले यो टाइमर डट क्यान्सल गर्न सक्छौँ। केही गरी हाम्रो पेज बन्द भयो अनि यो टाइमर रन भइरह्यो भने यहाँ हामीले नचाहिने प्रोसेस रन भइरहेको हुन्छ नि, त्यो नहोस् भनेर चाहिँ हामीले टाइमरलाई क्यान्सल गरिदिन्छौँ त्यो पेज बन्द हुने बित्तिकै है। हुन्छ, यो करेन्ट टाइम -1 भनेर यो सेभ भयो। करेन्ट टाइम -1 भनेर सेभ भयो। हरेक एक एक सेकेन्डमा चाहिँ यसले चाहिँ एक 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 घटाउँदै गयो। हुन्छ, त्यो भ्यालु चाहिँ हामीले यहाँ ल्याएर सेभ गरौँ है त, या लिनियर प्रोग्रेस इन्डिकेटरमा देखाउँ भनेपछि current time divided by 10, हाम्रो चाहिँ टोटल टाइम त 10 थियो नि, त्यो करेन्ट टाइम डिभाइडेड बाई 10 गऱ्यो भने चाहिँ यो भ्यालु 10 हुँदाखेरि 100% हुने भयो, 0 हुँदाखेरि 0% हुने भयो। हुन्छ, यसलाई चाहिँ रन गरेर हेरौँ। यो हामीले स्टेटलेस विजेट बनाएको थियो, अनि त्यसपछि सरी स्टेटफुल विजेट बनाएको थियो, अनि यो भेरिएबलहरू बिल्ड मेथडभन्दा बाहिर बनाएको कारणले चाहिँ हामीले एकचोटि हट रिस्टार्ट गर्नुपर्ने हुन्छ। एपलाई हट रिस्टार्ट गरौँ। ओके, सरी, हाम्रो डिबग कन्सोल खोलेर राखौँ, हाम्रो इरर आउँछ यहाँ मलाई थाहा छ, त्यही भएर डिबग कन्सोल खोलेर तपाईँलाई म इररै देखाउन खोजेको हो कि। यो घट्दै घट्दै गयो, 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 एक एक सेकेन्डमा घट्दै जान्छ। ल, यो घटिसक्यो। घटिसकेपछि चाहिँ यहाँ ओके लिनियर प्रोग्रेस इन्डिकेटर चाहिँ इरर देखाउँदो रहेछ, राम्रै कुरो हो त्यो। तर यो जेरोभन्दा यो अझै चलिरहेको छ क्या, यो अझै भ्यालु घट्दै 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 गइरहेको छ। त्यो हेर्नको लागि चाहिँ हामीले ल प्रिन्ट करेन्ट टाइम भनेर सेभ प्रिन्ट गरौँ है त। रिलोड गरौँ एकचोटि, फेरि स्टार्टमा जाउँ। घट्यो घट्यो, 9 8 7 6 5 4 3 2 1 0 -1। ओ हामीलाई त त्यहाँ टाइम -1 -2मा भएर जानु छैन नि, हो त्यो नहोस् भनेर चाहिँ यदि करेन्ट टाइमको भ्यालु चाहिँ घटेर 0 हुन्छ भने, यदि करेन्ट टाइमको भ्यालु चाहिँ घटेर 0 हुन्छ भने चाहिँ हामीले टाइमर डट क्यान्सल गर्न सक्छौँ। टाइमरलाई चाहिँ हामीले क्यान्सल गरिदिन सक्छौँ है। टाइमरलाई चाहिँ हामीले क्यान्सल गरिदिन्छौँ। त्यो भएपछि हुन्छ, त्यो 0 भइसकेपछि त्यो टाइमर क्यान्सल हुन्छ। अनि त्यसपछि यो कोड फेरि पेरियोडिक कोड पटक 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 चल्छ भनेको कोड थियो नि, त्यो पटक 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 चल्दैन कि अब हुन्छ, त्यो भइहाल्यो। त्यस भइसकेपछि अब अब यहाँ पनि हामीले टाइम पनि देखाउने गरौँ। हुन्छ, टाइम देख्नको लागि चाहिँ हाम्रो डाइरेक्ट अब हाम्रो लिनियर प्रोग्रेस इन्डिकेटरले चाहिँ त्यसरी हाम्रो टेक्स्ट कुनै चाइल्डहरू केही दिन मिल्दैन, त्यसको लागि चाहिँ हामीले स्ट्याक युज गर्नुपर्ने हुन्छ। हुन्छ, स्ट्याक युज गरौँ। यसलाई चाहिँ हामीले ऱ्याप विथ कोलम गरेर अनि त्यसपछि कोलमलाई चाहिँ स्ट्याकमा चेन्ज गऱ्यो भने सजिलो हुन्छ लेख्नलाई। स्ट्याक गऱ्यौँ, त्यसलाई चाहिँ हामीले टेक्स्ट भनेछौँ। टेक्स्टमा चाहिँ हामीले value dot to string, value dot to string, sorry value dot to string होइन, current time dot to string गर्नेछौँ। सेभ गरौँ। सरी, कहाँ एरर आइरहेको छ? ओके, मेरो यहाँ ब्राकेट्स क्लोज गर्ने छ मैले। सेभ गरौँ। हो, 100 भ्यालु 101, यो -101 102 भएर बसिरहेको रहेछ होइन। त्यसलाई हामीले अहिले त नाम नलिउँ। त्यो चाहिँ हाम्रो एप रिलोड गरेपछि ठिक फिक्स हुन्छ होइन। त्यही भएर हामीले चाहिँ अहिले हाम्रो साइज बक्स त्यहाँ छ, अनि क्लिपर रियाक्ट टेक्स्ट भयो, यो भयो। टेक्स्टलाई चाहिँ हामीले त्यहाँ देखाएको छौँ भने चाहिँ हामीलाई एकचोटि रिस्टार्ट रिलोड गरौँ यसलाई। ओके, स्टार्ट गरौँ। ओके, यो चाहिँ एकदमै साइज चाहिँ यो खाइरहेको छ नि त। हामीले यो स्ट्याकलाई चाहिँ फिट गरेर हामीले चाहिँ स्ट्याक फिट डट एक्सपान्ड गऱ्यो भने चाहिँ स्ट्याकले चाहिँ पुरै त्यो चाहिने स्पेस भर्छ है। यो चाहिँ यसले चाहिँ फिट गर्न खोजिरहेको थियो भन्नाले अलिक एक्सपान्ड, यो पुरै एरियामा चाहिँ एक्सपान्ड हो यो स्ट्याक भनेको, नत्र चाहिँ त्यसले त्यो टेक्स्टलाई चाहिने मात्रै एरियासम्म बसेको थियो। एक्सपान्ड गऱ्यौँ, हुन्छ। त्यो भएपछि अब हामीले चाहिँ यो टेक्स्टलाई सेन्टरमा ल्याउनु पऱ्यो है। सेन्टरमा ल्याउनलाई चाहिँ हामीले टेक्स्टलाई सेन्टर भन्ने विजेटले ऱ्याप गऱ्यो भने के हुन्छ हेरौँ है त। सेन्टर भन्ने विजेट ऱ्याप गऱ्यौँ, ओके, त्यो सेन्टरमा आयो। Okay, good. अब त्यसलाई चाहिँ हामीले अलिकति स्टाइल चेन्ज गरौँ। टेक्स्ट स्टाइल, सरी स्टाइल मात्रै हो अरे, स्टाइल, टेक्स्ट स्टाइल दिनेछौँ। त्यसको चाहिँ हामीले कलर दिन सक्छौँ। त्यो कालै कलर ठिक छ होला कि होइन, कलर डट व्हाइट गरौँ। अनि त्यस पछाडि अलिकति बोल्ड बनाउँ, फन्ट वेट डट बोल्ड गरौँ। अनि त्यसपछि फन्ट साइज चाहिँ हामी 20 गरिदिउँ। ल ल, हामीले त्यो हाम्रो टाइमरको युआई पनि बन्यो। यसलाई चाहिँ हामीले अब अर्कै कम्पोनेन्टमा एक्सट्र्याक्ट गर्न सक्छौँ, किनभने हाम्रो कोड अलिक क्लिनर देखोस् भनेर। तर हामीले यो रियुज अरू ठाउँमा गरेको छैनौँ, त्यही भएर अहिलेलाई मैले गर्दैन है। अथवा हामीले पछि यहाँ अरू कोड लेख्दै जाँदाखेरि नराम्रो देखिन थाल्यो भने हामीले गर्न पनि सक्छौँ। ल हुन्छ, अहिले चाहिँ त्यति नै गरौँ। अनि त्यसपछि हामीले यो 10 छ नि, यो 10 भन्ने भेरिएबल हामीले यहाँ युज गरिरहेको छौँ। त्योभन्दा पनि मेरो विचारमा चाहिँ यो क्विज स्क्रिनमा नै यो टोटल टाइम चाहिँ पठाउने हामीले गरौँ है। त्यसको लागि चाहिँ के गर्न सक्छौँ भने क्विज स्क्रिनमा चाहिँ एउटा भेरिएबल चाहियो हामीलाई चाहिँ फाइनल इन्ट टोटल टाइम भनेर। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले यहाँ कन्स्ट्रक्टरमा लेख्न सक्छौँ रिक्वायर्ड this dot total time. त्यसपछि टोटल टाइम हामीले पास गर्न सक्छौँ। अनि यो 10को ठाउँमा चाहिँ विजेट डट टोटल टाइम भनेर लेख्न सक्छौँ। सुरुमा चाहिँ टोटल टाइम भनेको त्यो अब कति पठाउँछ उताबाट त्यसमा ऊ हो। अनि त्यसपछि यहाँ पनि त्यही गर्न सक्छौँ, विजेट डट टोटल टाइम हो। अब हामीले चाहिँ होम स्क्रिनमा चाहिँ टोटल टाइम भनेर पास गर्न सक्छौँ, टोटल टाइम 10। अब यो गरेर हामीले एकछिन फेरि एप हट रिलोड गऱ्यौँ भने जस्ताको त्यस्तै यो चल्न सक्छ। ल ओके, इरर आयो, के इरर आयो हेरौँ है। ओके, होइन त्यो अघि नै हाम्रो हट रिलोड हुनुभन्दा अगाडि नै त्यसले रन गर्न रिबिल्ड हुन खोजेर त्यो इरर आएको। हट रिलोड भइसकेपछि त्यो इरर आफै सल्भ हुन्छ। हुन्छ, स्टार्ट गरौँ। ओके, 8 7, ओके हुन्छ, हामीले एक्सपेक्ट गरेको जसरी यो जस्ता अघि नै जस्तो थियो त्यसरी नै चलिरहेछ है। अब चाहिँ हामीले चाहिँ मोडल क्वेसनको लागि मोडल बनाउँछ। मोडल भनेको चाहिँ के हो भने हाम्रो क्वेसनमा क्वेसन हुन्छ, एन्सर हुन्छ, अनि त्यस पछाडि करेक्ट क्वेसन कुन, करेक्ट एन्सर कुन हो भन्ने कुराहरू हुन्छ नि। त्यो कुराहरू चाहिँ हामीले जनाउनको लागि चाहिँ एउटा अब्जेक्ट बनाउँछ। त्यसको लागि चाहिँ न्यू फोल्डरमा जाउँ। त्यसको लागि चाहिँ मोडल्स मोडल्स भन्ने फोल्डर बनाऊँ, त्यसमा चाहिँ क्वेसन भन्ने मोडल बनाऊँ, डार्ट भन्ने क्वेसन भन्ने मोडल बनाऊँ, त्यसको नाम चाहिँ क्लास, अनि यसको चाहिँ क्लास हुन्छ क्वेसन। अनि क्वेसनमा के के हुन्छ त? क्वेसनमा एउटा युनिक क्वेसन जनाउनको लागि स्ट्रिङ हुनसक्छ, स्ट्रिङ आइडी हुनसक्छ, फाइनल लेख्छ है म यसलाई। अनि त्यस पछाडि फाइनल अर्को के हुनसक्छ, स्ट्रिङ क्वेसन हुनसक्छ, क्वेसन हुनसक्छ। अनि त्यसपछि final string list of string एन्सरहरूको list हुनसक्छ। अनि त्यसपछि करेक्ट एन्सर हुनसक्छ, एन्सर हुनसक्छ। यो यसको लागि चाहिँ हामीले मोडल बनाउँछ। मोडल बनाउनको लागि सबभन्दा सजिलो तरिका मैले अहिलेसम्म भेटेको भनेको चाहिँ तपाईँ एक्सटेन्सनमा गएर चाहिँ डाटा, यसलाई चाहिँ के भन्छ भने डार्ट डाटा क्लास जेनेरेटर भन्ने यो एक्सटेन्सन छ, डार्ट डाटा क्लास जेनेरेटर भन्ने एक्सटेन्सन इन्स्टल गर्नु। त्यो इन्स्टल गरिसकेपछि यहाँ तपाईँले यो आउँछ नि यो सो फिक्सेस भन्ने, यसमा क्लिक गरेर चाहिँ जेनेरेट डाटा क्लासमा क्लिक गर्नुभयो भने यसले आफैले डाटा क्लास बनाइदिन्छ। तपाईँको कपी विथ मेथड पनि आउँछ, टु म्याप भन्ने मेथड पनि आउँछ, फ्रम म्याप भन्ने मेथड पनि आउँछ, टु जेसन फ्रम जेसन भन्ने कुरा पनि आउँछ। यो चाहिँ हाम्रो अहिले इम्पोर्टेन्ट छैन है। हामीलाई इम्पोर्टेन्ट कुरा चाहिँ अहिले यो मात्रै थियो, यति कोड मात्रै इम्पोर्टेन्ट थियो। त्यही पनि हामीले यो अहिले यति मेथडहरू चाहिँ यति चाहिँ आइसक्यो, तर यो चाहिँ हामीले पछि हामीले जब फायरबेस इन्टिग्रेट गर्छौँ त्यतिखेर चाहिँ काम लाग्छ है यो। त्यही भएर यो कोडलाई चाहिँ मैले यतिकै राख्छु। र अब यो क्वेसन युज गरेर चाहिँ हामीले मोडलहरू टन्न अब्जेक्टहरू बनाउन सक्छौँ। यो क्वेसन भन्ने क्लास युज गरेर चाहिँ अब्जेक्टहरू बनाउन सक्छौँ, त्यो चाहिँ हाम्रो क्वेसनहरू हुनेछ। त्यसलाई चाहिँ मैले के गर्छु, लिस्ट अफ क्वेसन बनाउँछु, त्यसलाई चाहिँ क्वेसन्स भनेर लेख्छु। अनि त्यसलाई चाहिँ यहाँ चाहिँ क्वेसनहरू हामीले बनाउन सक्छौँ। यसलाई चाहिँ क्वेसन अनि आइडी दिन सक्छ, आइडी 1 हुनसक्छ। क्वेसन चाहिँ के हो, अब यहाँ क्वेसन तपाईँले के, what is the question होइन, क्वेसन भनेर त्यहाँ लेख्न सक्छौँ। अनि एन्सर्समा चाहिँ हामीले एन्सरहरूको एरे दिन सक्छौँ, 1 2 3 4 भनेर एरे यसरी दिन सक्छौँ। र करेक्ट एन्सरमा चाहिँ हामीले यो मध्येमा करेक्ट एन्सर कुन हो, फर इक्जाम्पल 2 हो अरे, त्यसरी दिन सक्छौँ के हो। यो चाहिँ मैले पहिले एकचोटि क्वेसन कलेक्ट गरेर राखिसकेको छु, त्यो क्वेसन चाहिँ म यहाँ कपी पेस्ट गर्छु, किनभने त्यो क्वेसनहरू फेरि दोहोऱ्याएर लेखिरहेर काम छैन खासै। म यो गिटहब लिङ्क दिन्छु, त्यो गिटहब लिङ्कबाट हजुरहरूले कपी गर्न सक्नुहुन्छ है। हुन्छ, म चाहिँ यो यहाँ पेस्ट गर्छु। यहाँ मैले चाहिँ पहिले 10वटा क्वेसनहरूको लिस्ट बनाइसकेको छु नेटमा खोजेर होइन। क्वेसनहरू चाहिँ आइडी भयो, क्वेसन भयो, अनि एन्सरहरू के के हुनसक्छ, अनि correct answer, ID, question, answer, correct answer सबै त्यसरी लिस्ट बन्छ है त। हुन्छ, अब हामी चाहिँ यो कुराहरू पनि हामीले क्वेसन्स स्क्रिनमा पास गर्ने गरेर बनाउन ल। त्यही भएर के गर्न सक्छ भने क्वेसन स्क्रिनले चाहिँ अर्को पनि प्यारामिटर लिन सक्छ, त्यो चाहिँ के हो भने फाइनल लिस्ट अफ क्वेसन हो। क्वेसन्स भनेर लेख्नेछौँ त्यसलाई हामीले, अनि त्यसलाई त्यो पनि रिक्वायर्ड प्यारामिटर हुनेछ, this dot questions. Okay, अनि यहाँ क्वेसन छ, क्वेसन भन्ने के हो मैले बुझिनँ भनेर भने यहाँ फिक्समा क्लिक गरेर चाहिँ इम्पोर्ट गऱ्यो भने यहाँ क्वेसन भन्ने त्यसले अघि नै बनाएको मोडल इम्पोर्ट गर्छ, अनि त्यो इरर जान्छ है त। अब होम स्क्रिनमा इरर देखाउन थाल्यो किनभने हामीले क्वेसन्स पठाएन, हामीले यहाँ क्वेसन्स पास गरौँ। क्वेसन्स भनेको चाहिँ हाम्रो क्वेसन्स क्वेसन भनेर लेखेको छु मैले अघि नै, स्पेलिङ मिस्टेक भएको छ, कोएन भन्ने भएको छ। यसको रिनेम गरौँ। रिनेम गर्दाखेरि चाहिँ यसलाई अप्सन गरेर अनि त्यसपछि रिफ्याक्टर, ओके न होइन, ओके रिनेम सिम्बल गऱ्यौँ भने चाहिँ TION question लेख्यो भने यहाँ पनि फिक्स हुन्छ। अनि यहाँ हामीले अघि इम्पोर्ट गरेको ठाउँमा पनि फिल हुन्छ। त्यो फाइलबाट चाहिँ इम्पोर्ट भएको छ। कसरी इम्पोर्ट भएको छ भने यहाँ यो मोडल क्वेसन भन्ने फाइल इम्पोर्ट भएको छ, त्यो फाइलमा चाहिँ त्यो क्वेसनको लिस्ट भएर यहाँ आयो। तर हामीले चाहिँ पछि यो क्वेसन यसरी लिस्ट यहाँ फाइलमै बनाएर राख्दैनौँ है, यो चाहिँ फायरबेसमा राख्छौँ। अनि त्यसपछि हामीले फायरबेसमा अपलोड गर्ने बित्तिकै युजरको मोबाइलमा नयाँ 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 क्वेसनहरू आउँछ, युजरले एप अपडेट गरिरहनु पर्दैन नयाँ क्वेसनको लागि है त। हुन्छ, क्विज स्क्रिनमा हाम्रो क्वेसन आइसकेको छ। अब हामीले चाहिँ क्वेसन कसरी डिस्प्ले गर्ने कुरा भन्ने हेर्नेछौँ है त। क्वेसन डिस्प्ले गर्नलाई हेर्नेछौँ। क्वेसन डिस्प्ले गर्नको लागि चाहिँ अब यहाँ भयो। अब यस पछाडि चाहिँ हाम्रो कहाँ क्लोज सिद्धिन्छ है यो साइज बक्स, ओके यहाँ सिद्धिन्छ हाम्रो यो प्रोग्रेस इन्डिकेटर होइन। त्यो प्रोग्रेस इन्डिकेटर सकेपछि चाहिँ हामीले टेक्स्ट लेख्न सक्छौँ। टेक्स्टमा चाहिँ क्वेसन लेख्न सक्छौँ। क्वेसन चाहिँ के हो भन्ने कुरो अब स्टाइल दिउँ त्यसलाई चाहिँ टेक्स्ट स्टाइल फन्ट साइज 20, अनि त्यसपछि कलर चाहिँ सरी 20 दिनलाई 290 दिएछ, 20, कलर चाहिँ कलर्स डट व्हाइट। ओके, save गरौँ। ओके, हामीले चाहिँ यो प्यारामिटर चेन्ज भएको कारणले चाहिँ यसले चाहिँ हाम्रो एपले चाहिँ प्यारामिटर चेन्ज भयो भन्ने कुरो थाहा पाइसकेको छैन, त्यही भएर चाहिँ हट रिस्टार्ट गरौँ, किनभने हामीले यो क्वेसन्स भन्ने प्यारामिटर थपेको थियौँ नि, त्यो कारणले चाहिँ यसले त्यो थाहा पाएको छैन। ओके, स्टार्ट गरौँ फेरि अब। ओके, क्वेसन भनेर आयो त्यहाँ। अब हामीले चाहिँ यो चाहिँ सेन्टरमा आयो क्वेसनलाई चाहिँ मलाई चाहिँ यहाँ लेफ्टतिर चाहिएको छ भने चाहिँ हामीले कोलममा चाहिँ cross axis alignment dot start गऱ्यौँ भने चाहिँ यो लेफ्टतिरबाट आउँछ। क्रस एक्सिस कोलममा चाहिँ क्रस एक्सिस भनेको चाहिँ यता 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 कता जाने भनेको, यता यतामा चाहिँ हामीलाई स्टार्टमा आइजाऊ भनेर भनेको, अनि मेन एक्सिस भनेको चाहिँ यस्तो तलतिर। कोलममा चाहिँ के अरे होरिजेन्टल्ली चाहिँ क्रस एक्सिस भन्छ, अनि भर्टिकललाई चाहिँ मेन एक्सिस भन्छ। त्यही भएर हामीले चाहिँ क्रस एक्सिस स्टार्ट गऱ्यो भने चाहिँ यो स्टार्टमा आएर बस्छ, हुन्छ। त्यसो भए हामीले यसको माथि अलिकति स्पेस दियौँ, साइज बक्स अफ हाइट 40 दिउँ, हामीले प्रायः सबैमा 40 दिइरहेको छौँ, त्यो भएर यसमा पनि 40 नै दिउँ। हुन्छ, क्वेसनको सट्टा चाहिँ हामीले यसलाई प्रश्न लेख्न सकिन्छ। हुन्छ, प्रश्न लेखेँ, अनि प्रश्न लेखिसकेपछि चाहिँ एक्चुअल प्रश्न चाहिँ अब आउँछ है त। त्यसको लागि चाहिँ हामीले करेन्ट इन्डेक्स भन्ने एउटा भेरिएबल बनाउँ। हाम्रो क्वेसन चाहिँ कुन चाहिँ क्वेसन सोधिरहने त भन्ने त्यो ट्र्याक गर्ने एउटा बनाउँ। त्यसलाई चाहिँ हामीले, त्यसलाई पनि हामीले के गर्न सक्छौँ, लेट गरेर डिफाइन गर्न सक्छौँ है त। अथवा लेट गर्नु पर्दैन, यसलाई चाहिँ हामीले करेन्ट इन्डेक्स चाहिँ हाम्रो सुरुमा 0 हुनसक्छ, जहिले पनि 0बाट सुरु हुन्छ हाम्रो एरे, त्यही भएर इन्डेक्स, त्यही भएर हामीले यसलाई 0 भनेर दिन सक्छौँ अनि त्यो बढाउँदै लान सक्छौँ। हुन्छ, 0 भयो। अनि त्यस पछाडि हामीले चाहिँ के गर्न सक्छौँ भने हाम्रो टेक्स्टमा चाहिँ विजेट डट क्वेसन्स, अनि त्यसपछि क्वेसन चाहिँ कुन क्वेसन त भनेपछि त्यो इन्डेक्सको क्वेसन, करेन्ट इन्डेक्सको क्वेसन अनि डट क्वेसन हो। क्वेसन्स भन्ने लिस्टको करेन्ट इन्डेक्सको क्वेसन देखा भनेर हामीले भन्यौँ। सेभ गरौँ। हो, यहाँ क्वेसन आयो। हो, यो क्वेसनलाई स्टाइल दिउँ, स्टाइल अनि कलर दिउँ, कलर्स डट व्हाइट, फन्ट साइज चाहिँ 24 हुन्छ, 24 दिउँ। अलिकति यहाँ स्पेस पनि दिउँ, हाइट 10। ओके, हुन्छ, क्वेसन हाम्रो त्यसरी आयो। अब हामीले एन्सर पनि यसरी नै हामीले एन्सरको लिस्ट पनि हामीलाई चाहिने छ हो। एन्सरको लिस्टको लागि चाहिँ लिस्ट यसरी एउटै एउटै आइटमको लिस्ट, एउटै टाइपको लिस्टहरू हाम्रो देखाउन छ भने चाहिँ त्यसको लागि चाहिँ युज गर्नलाई चाहिँ सबभन्दा बेस्ट भनेको चाहिँ साइज बक्स हुन्छ है। साइज सरी हामीलाई चाहिँ यसमा लिस्टमा चाहिँ टन्नै आइटमहरू देखाउनु छ भने चाहिँ सबभन्दा बेस्ट चाहिँ त्यसको लागि लिस्ट भ्यू डट बिल्डर भन्ने हुन्छ है। List view dot builder, list view dot बिल्डरमा चाहिँ यसले चाहिँ बिल्डर भन्ने प्रोपर्टी कलब्याक फङ्सन हुन्छ। त्यसमा चाहिँ कन्टेक्स्ट र इन्डेक्स आउँछ, कुन चाहिँ इन्डेक्स त्यो आइटमको कुन चाहिँ इन्डेक्स देखाउने हो, रिटर्न गर्ने हो भन्ने कुरो। अनि त्यस पछाडि सरी यसलाई सेभ गरौँ। अनि त्यस पछाडि यसले चाहिँ रिटर्न गर्नु पऱ्यो केही कुरो। अहिलेलाई चाहिँ हामीले इम्टी कन्टेनर रिटर्न गरौँ अथवा टेक्स्ट रिटर्न गरौँ। टेक्स्टमा चाहिँ इन्डेक्स डट टु स्ट्रिङ त्यो रिटर्न गरौँ। अनि त्यसपछि यसलाई काउन्ट दिनुपर्छ, आइटम काउन्ट, कतिवटा चाहिँ लिस्टमा चाहिँ कतिवटा आइटम छ भन्ने कुरा। त्यसको लागि चाहिँ हामीले विजेट डट क्वेसन्स अनि त्यसपछि करेन्ट इन्डेक्स डट एन्सर्स, त्यो एन्सरहरूको लेन्थ दिएछौँ। सेभ गरौँ। ओके, हाम्रो चाहिँ इरर आयो है, एउटा हेर है, कन्सोलमा इरर आएको छ। के भनेको छ भने चाहिँ यो इरर चाहिँ किन आएको छ भने हेर है त, इरर मेसेज के छ, Viewport expand is scrolling direction to fill their container. In this context vertical viewport are unlimited amount of vertical space भने भनेपछि यो चाहिँ हाम्रो स्क्रिनमा चाहिँ यो लिस्ट भ्यूलाई चाहिँ कति साइज दिने भन्ने कुरो थाहा भएन र त्यही भएर इरर आएको है। यसलाई चाहिँ हामीले फिक्स गर्न चाहिँ यसलाई चाहिँ हामीले एक्सपान्डेड भन्ने विजेटमा ऱ्याप गरिदियौँ भने यो फिक्स हुन्छ। एक्सपान्डेडले चाहिँ के भन्छ भने जति चाहिएको छ या पुरै भ्यू पोर्ट त्यो हामीलाई एभाइलेबल भएको एरियामा जति चाहिएको छ त्यति एरिया लिई भनेर भन्छ है। अनि एरिया लिइसकेपछि 0 1 2 3 हाम्रो इन्डेक्स प्रिन्ट भयो है यहाँ। ओके, हाम्रो इन्डेक्सको सट्टा हामीले चाहिँ अब के रिटर्न गर्न सक्छौँ भने टाइल भन्ने हामीले एउटा विजेट युज गर्न, सरी लिस्ट भ्यू होइन, लिस्ट टाइल, लिस्ट टाइल या लिस्ट टाइल। त्यसरी टाइटल भनेर लिन्छ। टाइटलमा चाहिँ हामीले टेक्स्टमा चाहिँ हाम्रो हेरौँ है त। ओके, हाम्रो करेन्ट यसो गरौँ, यो हाम्रो यो लामो भयो नि, यो हामीले यो विजेट क्वेसन्स करेन्ट इन्डेक्स भनेर जहाँ यहाँ पनि लेख्यौँ, यहाँ पनि लेख्यौँ, यो लामो भयो। यसलाई चाहिँ हामीले एउटा भेरिएबलमा सेभ गरौँ यहाँ बिल्ड मेथडभित्र है। यो चाहिँ बिल्ड मेथडभित्र गर्नुपर्छ किनभने हाम्रो यो पछि चेन्ज हुँदाखेरि यो चेन्ज भएर बिल्ड मेथड रन हुने हुन्छ। त्यही कारणले फाइनल क्वेसन भनेर यहाँ लेखौँ। क्वेसन चाहिँ हाम्रो विजेट डट क्वेसन्सको करेन्ट इन्डेक्स हो। हाम्रो चाहिँ यो क्वेसन भन्ने भेरिएबल हाम्रो अब यहाँ क्वेसन आयो, यो त्यो इन्डेक्सको क्वेसन आयो है त। त्यसलाई चाहिँ हामीले कहाँ कहाँ रिप्लेस गर्न सकियो, यहाँ रिप्लेस गर्न सकियो, सरी यति मात्र रिटर्न गर्ने, यति रिप्लेस गर्न सकियो, क्वेसन डट क्वेसन। यसलाई चाहिँ अब क्वेसन डट क्वेसन अलिक कन्फ्युजन भयो, यसलाई क्वेसन भन्दा पनि करेन्ट क्वेसन भनेर सेभ गरौँ त ल। करेन्ट क्वेसन, करेन्ट इन्डेक्सले जनाएको क्वेसन, करेन्ट क्वेसन। ओके, अब करेन्ट क्वेसन डट क्वेसन गर्न सकियो, अनि current questions dot answers dot length गर्न सकियो। अनि यसै गरी चाहिँ हामीले चाहिँ भर्खरको एन्सरलाई चाहिँ final answer equals to ANSW answer equals to के गर्न सकिन्छ, करेन्ट क्वेसन डट एन्सर्स, अनि त्यो इन्डेक्समा भएको एन्सर चाहिँ हाम्रो करेन्ट एन्सर हो भनेर सेभ गर्न सकियो। यसलाई चाहिँ हामीले यहाँ एन्सर भनेर लेख्यौँ भने हो यसरी आयो। हाम्रो चाहिँ अलिकति स्पेस यो किनभने लिस्ट टाइलले चाहिँ हामीलाई अलिक स्पेस दिने भएको कारणले चाहिँ त्यो त्यस्तरी आयो। ल हुन्छ, हामी चाहिँ यसै गरी त्यसलाई चाहिँ कलर पनि दिउँ, त्यो अलिकति स्टाइल दिउँ, फन्ट साइज दिउँ 18को, अनि कलर दिउँ अहिलेलाई कलर्स डट वाइटको, colours dot white, okay colours dot white दिउँ। अनि यसलाई चाहिँ अलि राम्रोसँग देखियोस् भनेर चाहिँ हामीले यसलाई चाहिँ कार्ड भन्ने विजेटमा ऱ्याप गरिदियो भने अलि राम्रोसँग देखिन्छ, अलि राम्रो स्टाइल आउँछ ल। कार्ड भन्ने कार्डको स्टाइल आयो, तर कार्डको कलर नै व्हाइट अनि त्यो टेक्स्टको कलर नै व्हाइट भएको कारणले त्यो देखिएन, त्यसलाई चाहिँ ब्ल्याक गरिदिउँ यसलाई। हुन्छ, यसरी चाहिँ हाम्रो एन्सरहरू देखिने भयो। हुन्छ, अब चाहिँ हामीले हरेकचोटि अब चाहिँ के गर्नु पऱ्यो, अब एन्सर सेलेक्ट गर्न सक्ने फङ्सनालिटी बनाउनु पऱ्यो। ल, एन्सर क्लिक गर्न सक्ने, अहिले त एन्सर क्लिक हुँदैन, मैले यहाँ क्लिक गर्दा केही पनि हुँदैन। त्यही भएर चाहिँ हाम्रो लिस्ट टाइलमा चाहिँ हामीले अनप्रेस्ड भन्ने अनट्याप भन्ने एउटा फङ्सन हुन्छ। अनट्यापमा चाहिँ हामीले त्यो फङ्सनालिटी राख्न सक्छौँ। जब चाहिँ त्यहाँ प्रेस हुन्छ, त्यो प्रेस भइसकेपछि चाहिँ हामीले के गर्ने भन्ने कुरा गर्न सक्छौँ। जब हामीले प्रेस गर्छौँ त्यसपछि सेलेक्टेड आइटम कुन हो भन्ने गर्न सक्छौँ, अनि त्यसपछि त्यो राइट हो कि रङ हो भन्ने कुरा देखाउन सक्छौँ, अनि त्यसपछि इन्डेक्स चेन्ज गरेर नयाँ क्वेसन देखाउन सक्छौँ। हुन्छ, त्यसको लागि गरौँ त। सबभन्दा पहिला अहिले चाहिँ यो क्लिक गर्ने बित्तिकै क्वेसन चेन्ज हुने गरौँ है त। Set state current index plus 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 plus, sorry plus plus, current index चाहिँ प्लस प्लस हो भनेर भन्यौँ हामीले। करेन्ट इन्डेक्स बढेर हामीले त्यो क्लिक गर्ने बित्तिकै है त के हुन्छ र है, ऊ क्लिक गर्ने बित्तिकै अर्को अर्को क्वेसन चेन्ज भयो नि, किनभने यो करेन्ट इन्डेक्स चेन्ज भयो, करेन्ट इन्डेक्स बढ्दै गयो, करेन्ट इन्डेक्स बढेर चाहिँ अर्को अर्को क्वेसन त्यसले यहाँ हाम्रो बिल्ड, यहाँनिर बिल्ड मेथडमा करेन्ट इन्डेक्स भनेको चाहिँ क्वेसन्सबाट करेन्ट इन्डेक्स they है भनेको छ नि त, त्यही कारणले चाहिँ नयाँ क्वेसन आयो क्या त्यहाँ। हुन्छ, अनि अनट्यापमा चाहिँ हामीले कुन जब त्यो ट्याप हुन्छ त्यसरी चाहिँ कुन एन्सर देखाउने सेलेक्ट भयो भन्ने कुरा हामीले ट्र्याक गर्नेछौँ है त। त्यसको लागि सबभन्दा पहिला हामीले यहाँ एउटा भेरिएबल बनाउँ, string selected answer equals to खाली स्ट्रिङ। ल, खाली स्ट्रिङ भयो। अनि त्यस पछाडि सेट स्टेट, सरी यसलाई सेट स्टेट गरेर चाहिँ त्यो सेलेक्ट एन्सरमा सेभ गरौँ। यो एन्सर जुन एन्सर चाहिँ यो लिस्ट भ्यूले करेन्टली बनाइरहेको छ त्यो एन्सर जुन चाहिँ हामीले सेलेक्ट गरेको हो यो लिस्ट टाइलले, त्यो सेलेक्ट एन्सर भनेर सेभ गरेँ है। सेलेक्टेड एन्सर सेभ गरिसकेपछि केही पनि हुँदैन भने त, यहाँ सेलेक्ट गऱ्यौँ केही पनि भएको छैन नि त, किनभने हामीले त्यो भेरिएबल बनायौँ तर त्यो भेरिएबल कहीँ पनि युज गरेको छैन नि, त्यो अब भेरिएबल युज गरौँ है त। भेरिएबल चाहिँ हामीले यहाँ कहाँ युज गर्न सक्छौँ भने लिस्ट टाइलमा चाहिँ ल यो कार्डको कलर चेन्ज गरौँ है त। कार्डको कलर चाहिँ selected answer equals to answer भयो भने चाहिँ अनि त्यस पछाडि अनि यो एन्सर चाहिँ ओके, सेलेक्टेड एन्सर चाहिँ त्यो एन्सर भयो भने अनि त्यस पछाडि सेलेक्टेड एन्सर र भर्खर हामीले सेलेक्ट गरेको एन्सर र भर्खर रेन्डर भएको एन्सर भयो। अनि त्यस पछाडि अनि यो एन्सर चाहिँ करेक्ट एन्सरसँग मिल्यो भने equals to current question dot के हो करेक्ट एन्सरसँग इक्वल भयो भने चाहिँ कलर्स डट ग्रिन देखाउँछौँ, होइन भने कलर्स डट रेड देखाउँछौँ। होइन भने अहिले नल देखाउँ, केही पनि कलर कुनै पनि चेन्ज नगरौँ किनभने त्यसले बाई डिफल्ट ग्रिन देखाउने भएको कारणले हुन्छ। यो 6मा क्लिक गरेर केही पनि भएन, 7मा क्लिक गरेर केही पनि भएन, 10मा क्लिक गर्दा चाहिँ ग्रिन भयो किनभने यसको चाहिँ कलर चाहिँ ग्रिन हो। ए भन्नाले यो विश्व सम्पदा सूचीमा नेपालको कतिवटा सम्पदा सूची छन्को एन्सर चाहिँ 10 हो। त्यो चाहिँ हामी यहाँ क्वेसनमा गएर हेर्न सक्छौँ। यहाँ चाहिँ विश्व सम्पदा सूचीमा कतिवटा छन् भन्दाखेरि 10 हो है। त्यही भएर चाहिँ त्यो ग्रिन देखायो। ग्रिनको सट्टा मलाई चाहिँ ग्रिन भन्दा नि कलर टिल देखाउने, राइट हुँदाखेरि टिल देखाउने भन्ने कुरो गर्न मन लाग्छ। हुन्छ, टिल देखाउँ। टिल हुँदाखेरि यो कलर चाहिँ के अरे टेक्स्टको कलर चाहिँ 10 छ, 10को सट्टा सरी कालो छ, कालोको सट्टा व्हाइट गर्नेछ है। त्यसको लागि चाहिँ यहाँ धेरै फङ्सनालिटी यहाँ के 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 यो लेख्नु पऱ्यो। यसको सट्टा चाहिँ हामीले के गर्न सक्छौँ भने यो कार्डलाई चाहिँ नयाँ विजेट बनाउँ, यसलाई एक्सट्र्याक्ट गरौँ नयाँ विजेटमा। अनि त्यस पछाडि हामीलाई कोडहरू त्यहाँ लेख्नलाई अलिक म्यानेजेबल कोडहरू लेख्न सजिलो हुन्छ है। त्यही भएर चाहिँ हामीले त्यसलाई चाहिँ एक्सट्र्याक्ट विजेट गर्नेछौँ। हामीले चाहिँ यसलाई अर्को विजेटमा उ गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले यो विजेटमा क्लिक गरेर अनि यो पहेँलोमा क्लिक गऱ्यौँ भने चाहिँ अनि त्यसपछि एक्सट्र्याक्ट विजेट भन्ने मेथड आउँछ अप्सन है। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, एन्सर टाइल भनेर लेखौँ। अनि यहाँ के अरे इन्क्लोजिङले अन्डरस्कोर सेलेक्टेड एन्सर भन्ने एक्सेस गरेको छ, त्यो चाहिँ त्यो क्लास अर्कै क्लासको हो भनेर एरर आउँछ। त्यो पनि रिफ्याक्टर एनिवे गरौँ किनभने हामी त्यो अहिले फिक्स गर्न सकिन्छ है त। हुन्छ, यो भेरिएबल नभएर अरू नै भेरिएबल पठाउन सक्छौँ। फर इक्जाम्पल के के चाहिन्छ त हामीलाई त्यो देखाउनलाई भने करेक्ट सेलेक्टेड यो हो कि होइन भन्ने कुरो देखाउन सक्छौँ। फर इक्जाम्पल हामीलाई चाहिने कुरा भेरिएबल के के लिन सक्छौँ भन्ने कुरा, एउटा चाहिँ फाइनल बुल is selected, त्यो सेलेक्टेड छ कि छैन भन्ने कुरो, SELECTED selected, अनि त्यसपछि फाइनल बुल यो एन्सरको नाम, अनि त्यसपछि final bool sorry bool answer, bool answer होइन यो स्ट्रिङ हो, अनि त्यसपछि फाइनल बुल भन्दा नि string correct answer, correct answer पनि लियौँ, त्यो चाहिँ हाम्रो मिल्यो कि मिलेन भनेर चेक गर्नलाई हुनसक्छ। ओके हुन्छ, यो कुराहरू सबै चाहिँ हामीले यहाँ यसलाई पनि यहाँ एल्लोमा क्लिक गरेर अनि एड फाइनल फिल्ड्स भनेर लेखेमा क्लिक गऱ्यो भने यो सबै एड हुन्छ। अनि हामीले चाहिँ त्यसको अगाडि रिक्वायर्ड भनेर राख्न सक्छौँ, भनेपछि त्यो एरर पनि जान्छ। हुन्छ, यो कलर लाउनको लागि चाहिँ यहाँ चाहिँ ठुलो लजिक, लामो लजिक हुने कारणले चाहिँ हामी यसलाई चाहिँ कलरलाई चाहिँ गेट कार्ड कलर भन्ने एउटा गेटर बनाऊ, सरी कार्ड कलर भन्ने एउटा गेटर बनाऊ। यहाँ गेटर चाहिँ हामी यहाँ बनाउन सक्छौँ। कलर रिटर्न गर्छ त्यसले चाहिँ, त्यो चाहिँ एउटा गेटर हो होइन, त्यसको नाम चाहिँ के हो, कार्ड कलर हो। अनि त्यसले चाहिँ के कसरी रिटर्न गर्छ भने ओके सरी रिटर्न गर्छ भने इफ होइन सेलेक्टेड is selected, selected छ होइन, सेलेक्टेड छ, अनि त्यस पछाडि सेलेक्टेड छ अनि त्यो सेलेक्टेड कलर राइट पनि हो भने एन्सर इक्वल्स टु होइन करेक्ट एन्सर हो भने, करेक्ट एन्सर पनि हो भने रिटर्न गरौँ कलर्स डट टिल हो। अनि त्यस पछाडि सेलेक्टेड छैन इफ होइन भने सेलेक्टेड छ होइन, अनि त्यस पछाडि एन्सर करेक्ट होइन भने and answer is not equals to correct answer भने एन्सर हो भने रिटर्न गर्न सक्छौँ के रङ एन्सर भएको केस, सेलेक्ट गर्यो तर त्यो चाहिँ रङ एन्सर भएको केसमा ल कलर्स डट रेड एक्सेन्ट हो, यो रिटर्न गर्न सक्छौँ हामीले। ओके रिटर्न गर्न सक्छौँ। अनि त्यसपछि केही पनि होइन भने सेलेक्टेड भएकै छैन भने चाहिँ त्यो व्हाइट कलर्स डट व्हाइट छ, त्यो रिटर्न गर्न सक्छौँ। ओके, तर हाम्रो चाहिँ यो यदि सेलेक्टेडै भएन भने त जहिले पनि व्हाइटै रिटर्न गर्ने हो नि त, त्यही भएर if not selected, selected छैन भने, ओ sorry, is selected not is selected हो भने रिटर्न व्हाइट गरौँ। पहिले व्हाइट रिटर्न गर्न सक्छौँ, त्यस पछाडि हामीले चेक गर्नै परेन, किनभने यो जहिले पनि सेलेक्टेड छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। बुझ्नुभयो रिफ्याक्टर गरेको? ओके, यो चाहिँ एल्समा राखिदिनु भयो। अब के भयो, अब सेलेक्ट गरेको छैन भने जहिले पनि व्हाइट हो, व्हाइट रिटर्न गर। अनि त्यस पछाडिको सबै केस भनेको सेलेक्ट गरिसकेको केस मात्रै बाँकी हुन्छ, किनभने हामी रिटर्न गरिसक्यौँ। अनि यदि एन्सर चाहिँ करेक्ट एन्सर हो भने टिल गर, रङ एन्सर हो भने रेड एक्सेन्ट गरेर ल हुन्छ। त्यो भयो। कार्डको कलर हाम्रो भइसक्यो। अब कार्डको कलर हामीले यहाँ कार्ड कलर भइसक्यो। यो अनट्यापमा चाहिँ के हुने भन्ने कुरो चाहिँ हामीले मेथड पठाउनेछौँ। यहाँ यो एन्सर टाइलमा फाइनल फङ्सन पठाउनेछौँ। अनि त्यसो अनट्याप भनेर ट्याप भन्ने कुरो, जब यहाँ अनट्याप यो टाइलको अनट्याप रन हुन्छ तब त्यो अनट्याप रन गर, पठाएको अनट्याप चाहिँ रन गर भन्ने कुरो गऱ्यौँ ल। हुन्छ, त्यो भयो। अनि अनट्याप पनि हामीले यहाँ रिक्वायर्ड भनेर राख्नु पऱ्यो, अनट्याप हो। अनि त्यस पछाडि ओके, यहाँको इररहरू सक्यो। हुन्छ, कार्डको कलर फिक्स भयो। अब यहाँ हामीले फिक्स गरौँ ल त। यसले चाहिँ के के लिन्छ भन्ने कुरो, is selected भन्ने लिन्छ। इज सेलेक्टेडले चाहिँ के गर्छ, answer equals to current answer, current sorry selected answer भने चाहिँ is selected जाने भयो। अनि एन्सर चाहिँ एन्सर जाने भयो। अनि selected sorry correct answer, correct answer चाहिँ question dot correct answer जाने भयो। Question dot correct, a current question हो, सरी करेन्ट क्वेसन है, current question CURREN current question dot correct answer. Okay, correct answer जाने भयो। अनि अर्को चाहिँ अनट्याप, अनट्याप हुँदाखेरि के हुन्छ भन्ने कुरो, अनट्याप हुँदाखेरि चाहिँ हामीले सेट स्टेट के गर्ने, selected answer equal to answer गर्ने। ओके, अब सेभ गरौँ। अब हामीले क्लिक गऱ्यो भने अर्को यो राइट रङ एन्सरमा क्लिक गऱ्यो भने रातो आउँछ, राइट एन्सरमा क्लिक गऱ्यो भने हरियो त्यो टिल कलर आउँछ ल। हुन्छ, यो पनि भयो। अब हामीले मैले चाहिँ के भनेको थिएँ भने अघि न यो यतिखेर चाहिँ व्हाइट कलर आओस्, यतिखेर चाहिँ व्हाइट कलर आओस्, व्हाइट हुँदाखेरि चाहिँ व्हाइट हुँदा चाहिँ ब्ल्याक आओस्, अरू बेला चाहिँ त्यो टेक्स्टको कलर व्हाइट आओस् भन्ने कुरो गरेँ। त्यो पनि हामीले यहीँ गर्न सकिन्छ। अब यसरी नै गेटर हामीले अर्को गेटर नै बनाउन सकिन्छ। त्यो चाहिँ के हो भने यसको गरौँ। यसमा चाहिँ के गर्न सकिन्छ भने सेलेक्टेड छ भने, is selected छ भने कलर्स डट व्हाइट, होइन भने कलर्स डट ब्ल्याक हो। ल, व्हाइट जतिखेर सेलेक्टेड हुन्छ व्हाइट, सेलेक्ट नभएको केसमा ब्ल्याक। ओके, त्यो पनि भयो, हाम्रो एन्सर सेलेक्ट गर्ने कुरा पनि भयो। अब हामीले जब त्यो, अब हामीले त्यो इन्डेक्स हाम्रो अघि न जब हाम्रो क्वेसन अब चाहिँ के गर्न सक्छौँ भने त्यो हाम्रो इन्डेक्स चेन्ज हुने थियो नि क्वेसन सेलेक्ट गर्ने बित्तिकै, त्यो कोड लेख्न सक्छौँ है त। अनट्यापभित्र टाइलमा चाहिँ हामीले अब त्यो इन्डेक्स बढाउन सक्छौँ। तर इन्डेक्स चाहिँ हाम्रो के हुन्छ भने त्यतिखेर बढाइहाल्यो भने भन्नाले यो सेलेक्ट गर्ने बित्तिकै बढाइहाल्यो भने कुन एन्सर राइट भएको कुन रङ भएको देख्न भ्याइँदैन नि, किन यहाँ कलर चेन्ज हुनु र त्यो अर्को इन्डेक्समा गइहाल्नु एकैचोटि हुन्छ। त्यही भएर त्यो नहोस् भनेर चाहिँ हामीले चाहिँ अलिकति टाइम लगाउँछौँ है त। टाइमर डट सरी टाइमर डट होइन, फ्युचर डट डिलेट, फ्युचर डट डिलेटले चाहिँ यति सेकेन्डपछि यो रन गर है भनेर भन्न सक्छौँ कि हामीले यति सेकेन्ड अथवा यति ड्युरेसनपछि, ड्युरेसनमा चाहिँ मिली सेकेन्ड 200 मिली सेकेन्ड राखौँ। 200 मिली सेकेन्डपछि चाहिँ यो कोड रन गर है भनेर भन्न मिल्छ क्या। 200 मिली सेकेन्डपछि के कोड रन गर्नेछ हामीले, सरी सेट स्टेट गर्नेछौँ अनि करेन्ट इन्डेक्स चाहिँ बढाउनेछौँ, प्लस प्लस गर्नेछौँ। ओके, बुझ्नुभयो? यसरी सेट इन्डेक्स गरेपछि क्वेसन बढ्दै बढ्दै गयो। हुन्छ, एकछिन 200 मिली सेकेन्ड पछि मात्रै भयो होइन। अब चाहिँ हामीले त्यो गरिसकेपछि यो बढाउने सँगसँगै हामीले सेलेक्टेड एन्सर पनि खालीमा खाली गरिदिउँ, किनभने केही गरी फर्स्टको क्वेसनको र सेकेन्डको क्वेसनको एन्सर एउटै छ भने त्यो सेलेक्टेड भएर बसिदिन्छ कि, किनभने यो पहिलाको क्वेसनको सेलेक्टेड भएको थियो नि त। त्यो नहोस् भनेर चाहिँ यसलाई चाहिँ हामीले रिसेट गरिदिन्छौँ त्यसरी। अब यदि सबै क्वेसनहरू सक्यो हाम्रो यो टाइमर सकिनुभन्दा ए अब ओके, अब के गर्न सक्छौँ भने अब चाहिँ हाम्रो रिजल्ट स्क्रिनको पालो आइसक्यो है। हाम्रो यहाँ गर्ने फङ्सनालिटी सकिसक्यो, एपमा यहाँ के अरे राइट रङ देखाउने फङ्सनालिटी सकिसक्यो। अब चाहिँ हाम्रो रिजल्ट पेजको कुरा है। रिजल्ट पेज चाहिँ कतिखेर हाम्रो जाने भने जब चाहिँ हाम्रो क्वेसन भएको क्वेसनहरू सबै सकिन्छ अथवा यो टाइमर सकिन्छ तब चाहिँ हामी रिजल्ट स्क्रिनमा जानेछौँ है। त्यही भएर यदि करेन्ट इन्डेक्स चाहिँ सरी equals to questions dot length minus 1 भयो भने, करेन्ट इन्डेक्स चाहिँ लास्टको क्वेसनलाई देखाइरहेको छ भने चाहिँ अब हामीले कहाँ जान्छौँ, रिजल्ट स्क्रिनमा जान्छौँ। रिजल्ट स्क्रिन बनाएन हामीले, त्यही भएर स्क्रिनमा गएर पहिला न्यू फाइल गरौँ, रिजल्ट स्क्रिन डट डार्ट लेखौँ अनि स्टेटलेस यसलाई चाहिँ रिजल्ट LTSCREN भनेर बनाउँ। अनि त्यस पछाडि रिजल्ट स्क्रिनमा चाहिँ मेटेरियल इम्पोर्ट गरौँ, रिटर्न गरौँ स्क्याफोल्ड। ओके, स्क्याफोल्डमा बडीमा चाहिँ हामीले ग्रेडियन्ट बक्स बनाएको थियो, हामीले ग्रेडियन्ट बक्स राख्न सक्छौँ। अनि त्यस पछाडि यसको चाइल्ड चाहिँ हामीले अहिलेलाई कन्टेनरै रिटर्न गर्न सक्छौँ। Okay, navigator dot of dot context push भन्दा पनि यहाँ पुस गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो रिजल्ट पेजमा जान्छ, तर युजरले ब्याक गऱ्यो भने चाहिँ फेरि यही स्क्रिनमा आउँछ क्या, यही क्वेसनहरू देखाइरहेको स्क्रिनमा आउँछ। तर रिजल्ट पेजमा गइसकेपछि युजरले ब्याक गऱ्यो भने चाहिँ स्टार्टको पेजमा आउने बनाउनु पऱ्यो हामीलाई भने पुस रिप्लेसमेन्ट गर्न सक्छौँ हामीले। रिप्लेसमेन्ट यो चाहिँ हटा अनि त्यसपछि पुस गर भन्यो। लास्टमा के थियो, अघि सुरुमा के थियो, होम स्क्रिन थियो, अनि यसलाई चाहिँ हटाइदिउँ भन्यो भने हामीले चाहिँ रिजल्ट स्क्रिनबाट डाइरेक्ट होम स्क्रिनमा पुग्छौँ। त्यही भएर मेटेरियल पेज राउट, त्यही भएर पुस रिप्लेसमेन्ट गरेको मेटेरियल पेज राउट। अनि त्यस पछाडि बिल्डरमा चाहिँ कन्टेक्स्ट, अनि त्यस पछाडिको स्टेप सबै सेम हो है, पुसको ठाउँमा पुस रिप्लेसमेन्ट मात्रै हो। रिजल्ट स्क्रिन ओके कमा यो ओके, त्यो गरिसकेपछि चाहिँ रिटर्न गर्ने, त्यो सेट इन्डेक्सहरू गरिरहनु पर्दैन। ओके, सेभ गरौँ। के गऱ्यौँ हामीले, यो जब यो क्वेसनहरू सबै सकिन्छ त्यतिखेर जा भनेको, सकेर गयो, क्वेसनहरू सकिसकेको थियो अनि गयो। ल हामीले फेरि एकचोटि रिलोड गरौँ, एप हट स्टार्ट गरौँ टेस्ट गर्नको लागि। स्टार्ट अनि त्यस पछाडि यो क्लिक गरेँ, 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 अनि सबै सिद्धियो। अनि हामी रिजल्ट स्क्रिनमा पुग्यौँ। ल अब रिजल्ट स्क्रिनमा पुगिसक्यौँ। रिजल्ट स्क्रिनमा चाहिँ हामीले रिजल्ट देखाउनु पर्यो, तर हाम्रो चाहिँ रिजल्ट स्क्रिनमा चाहिँ यतिखेर मात्रै जाने होइन, दुईवटा केसमा हामी रिजल्ट स्क्रिनमा जान सक्छौँ। रिजल्ट स्क्रिनमा जाने केस चाहिँ यो एउटा भयो, अनि त्यसपछि रिजल्ट स्क्रिनमा जाने केस चाहिँ अर्को के हुन्छ भने अर्को टाइमर सकेपछि है। त्यो यो कोडलाई चाहिँ त्यही भएर हामीले मेथडमा फङ्सन बनाउँ यो कोडको चाहिँ, किनभने दुई ठाउँमा यो युज हुन्छ, त्यही भएर यसलाई कमान्ड यो मेथडमा हामीले यसलाई सेलेक्ट यसरी सेलेक्ट गर्न सक्छौँ यो क्वेसनलाई। अनि त्यसपछि हामीले कमान्ड कन्ट्रोल डट गरेर अनि त्यसपछि एक्सट्र्याक्ट मेथड गऱ्यौँ भने नयाँ मेथडको नाम माग्छ यसले। नयाँ मेथडको नाम चाहिँ हामी पुस रिजल्ट स्क्रिन ले, ओके पुस रिजल्ट स्क्रिन भन्ने भयो, अनि पुस रिजल्ट स्क्रिन भन्ने यो मेथड बन्यो हुन्छ। ओके, पुस रिजल्ट स्क्रिन बन्यो। हामीलाई चाहिँ अर्को कति कुन केस पनि गर्नु थियो, हाम्रो टाइमर सकिसकेपछि कहाँ थियो हाम्रो टाइमर, टाइमरको कोड ए सबभन्दा माथि छ यहाँ। ओके, टाइमर सकिसकेपछि हामीले जतिखेर यो क्यान्सल गर्छौँ, क्यान्सल गरिसकेपछि चाहिँ पुस रिजल्ट स्क्रिन हामीले गर्न सक्छौँ। जब टाइमर सकिन्छ तब पनि रिजल्ट स्क्रिनमा जा भनेर भन्यो हुन्छ। रिजल्ट स्क्रिनमा चाहिँ हामी जानुभन्दा पहिला हामीलाई चाहिँ रिजल्ट स्क्रिनमा स्कोर पनि चाहिन्छ है, त्यही भएर हामीले चाहिँ स्कोर काउन्ट पनि बनाउँ। ल हामी एउटा भेरिएबल बनाउँ, त्यसको नाम चाहिँ इन्ट लेखौँ, त्यसको चाहिँ अनि स्कोर भनेर राखौँ नाम स्कोर। अनि सुरुमा स्कोर 0 हुन्छ, जब एन्सर राइट हुँदै जान्छ तब चाहिँ हामीले त्यसलाई बढाउँदै जाउँ होइन। यदि सेलेक्टेड एन्सर सरी, अथवा यो एन्सर जब यो ट्याप हुन्छ त्यो एन्सर, जब जुनबाट त्यो ट्याप भएको छ त्यो answer equals to correct answer भयो भने, क्वेसन डट करेक्ट एन्सर भयो भने, अथवा यहाँ हामीले सिलेक्टेड एन्सर लेख्ने एउटै हो यहाँ, किनभने हामीले सिलेक्टेडमा लगेर एन्सर सेभ गरिसकेको छौँ। एन्सर लेख्नु र सिलेक्टेड लेख्ने एउटै हुन्छ यहाँ। Question dot correct answer, sorry question होइन करेन्ट क्वेसन, जहिले पनि म कन्फ्युज हुन्छ। Current question dot correct answer, current question dot correct answer equal भयो भने स्कोर प्लस प्लस गर्छौँ। अनि स्कोर प्लस प्लस गरिसकेपछि हामीले सेट स्टेट किन गरेको छैन मैले भन्नुहुन्छ भने यो चाहिँ हामीले युजरलाई कतै पनि देखाएको छैन नि, डाइरेक्ट रिजल्ट स्क्रिनमा गएपछि मात्रै देखाउने गरेको छ नि त, त्यही भएर यसलाई चाहिँ सेट स्टेट गरिराख्नु पर्दैन है। हुन्छ, रिजल्ट स्क्रिनमा चाहिँ अब हामीले एउटा भेरिएबल बनाउँ, फाइनल इन्ट के हो स्कोर, अनि त्यसपछि टोटल कतिवटा थियो भन्ने कुरो पनि मागौँ है, टोटल क्वेसन कतिवटा थियो भन्ने कुरो, final int total questions, TOTL questions, कतिवटा क्वेसन थियो भन्ने कुरा, त्यसको कारणले चाहिँ यति बाई यति भनेर देखाउन सकिन्छ नि त हामीले। यहाँ पनि मैले अघि नै जस्तै यो कमान्ड डट गरेर एड रिक्वायर्ड फिल्ड गर्छु, अनि त्यसलाई चाहिँ रिक्वायर्ड फाइनल फिल्ड गर्छु, अनि रिक्वायर्ड भ्यालुहरू यहाँ हालिदिन्छ। हुन्छ, यहाँबाट पठाउँदाखेरि चाहिँ हामीले यहाँ टोटल क्वेसन्सलाई चाहिँ हामीले के हो widget dot questions dot length, अनि त्यस पछाडि हाम्रो अर्को चाहिँ स्कोर भनेको चाहिँ स्कोर। ओके, रिजल्ट स्क्रिनमा हामीले त्यसरी स्कोर पठाउँछ। हुन्छ, रिजल्ट स्क्रिनमा जाउँ। सरी, यो इरर आयो किनभने यो यसले नयाँ प्यारामिटर पाउँछ भन्ने कुरो यसले राम्रोसँग थाहा पाइसकेको थिएन। एकचोटि हट रिलोड रिस्टार्ट गरौँ एप एकचोटि। मेरो चाहिँ यहाँ एप रेकर्ड भएर भिडियो रेकर्ड भइरहेको कारणले एकदम अलिक स्लो हुन्छ, त्यही भएर हजुरहरूको चाहिँ अलिक फास्ट हुन्छ होला। स्टार्ट गरौँ। अब हामी कुरेर बसौँ ल 10 सेकेन्डसम्म केही नगरिकन। रिजल्ट पेजमा जान्छ कि जाँदैन हेरौँ। ओके, रिजल्ट पेजमा गयो है। रिजल्ट पेजमा चाहिँ अब हाम्रो यसमा चाहिँ हामीले एउटा कोलम बनाऊँ। ग्रेडियन्ट बक्सलाई चाहिँ ग्रेडियन्ट बक्स छ, अनि यहाँ चाहिँ ओके यसमा चाहिँ हामीले कोलम राख्न सक्छौँ। होम स्क्रिन जस्तै जस्तै हुन्छ यो। यसमा टेक्स्ट लेखौँ। टेक्स्ट चाहिँ के हुन्छ हाम्रो रिजल्ट के हो dollar score score out of dollar के हो टोटल क्वेसन्स। रिजल्ट चाहिँ हाम्रो त्यति हो। सेभ गरौँ। त्यो माथि आयो किनभने यसले चाहिँ धेरै स्पेस लिँदैन, त्यही भएर चाहिँ हामीले ग्रेडियन्ट बक्सलाई फेरि साइज बक्सभित्र राखेर एक्सपान्ड गरिदियौँ भने पुरै एरिया लिन्छ। ओके, पुरै एरिया लियो। हामीले चाहिँ त्यसलाई सेन्टरमा भर्टिकली सेन्टरमा ल्याउन चाहिँ मेन एक्सेस एलिमेन्ट भनेको थिएँ मैले। Main axis element dot center गऱ्यो भने भर्टिकली सेन्टरमा नै आउँछ। ओके, भर्टिकली सेन्टरमा नै आयो। यसलाई हामीले अलिकति स्टाइल दिउँ। Style text style color colors dot white, अनि त्यसपछि फन्ट साइज चाहिँ हामीले दिन सक्छौँ 40, अलिक ठुलो देखोस् न होइन, 40को फन्ट साइज दियौँ। बुम। ओके, त्यस पछाडि चाहिँ हामीले प्ले अगेन भन्ने बटन राख्यौँ, एउटा साइज बक्स राख्यौँ अलिकति स्पेसिङ होस् भनेर। हाइट जहिले नै हामीले प्रायः जहाँ पनि स्पेसिङको लागि हाइट 40 नै लिइरहेको छौँ। अनि हामीले चाहिँ यसलाई चाहिँ अर्को एउटा बटन पनि बनाउँछौँ। यो बटन चाहिँ ट्याक्कै एक्ज्याक्टली हाम्रो होम स्क्रिनमा बनाएको प्ले बटन जस्तै सेम हुन्छ। त्यही भएर चाहिँ हामीले होम स्क्रिनको बटनलाई चाहिँ एउटा कम्पोनेन्ट बनाउँ ल। यसलाई पनि कम्पोनेन्ट बनाउँ। यसलाई चाहिँ एक्सट्र्याक्ट गरौँ। ए कमान्ड डट अथवा यो यसमा क्लिक गरे पनि हुन्छ, अनि कमान्ड अथवा कन्ट्रोल डट क्लिक गऱ्यो भने एक्सट्र्याक्ट विजेट भनेर आउँछ। यसको नाम चाहिँ हामीले के लेख्छौँ, एक्सन बटन, एक्सन बटन लेखौँ। अनि एक्सन बटनमा चाहिँ भेरिएबलहरू हामीले के के लिन्छौँ भने एउटा फाइनल टाइटल, त्यो एक्सन बटनमा के लेख्ने भन्ने कुरो, त्यो चाहिँ स्ट्रिङ हुन्छ। अनि फाइनल फङ्सन, त्यो क्लिक गर्दाखेरि के हुन्छ भन्ने कुरो, FINAL function on tap. Okay, हुन्छ। यो टाइटलको ठाउँमा चाहिँ हामीले यहाँ स्टार्टको ठाउँमा चाहिँ टाइटल भनेर लेख्थ्यौँ। अनि त्यसपछि अन ट्यापको ठाउँमा चाहिँ यो फङ्सन चाहिँ हामीले त्यहाँ लेख्नेछौँ। यहाँ चाहिँ अन ट्याप। ओके, हुन्छ, अब यहाँ हामीले पास गर्नु पर्यो। ए यहाँ हाम्रो यहाँ कन्स्ट्रक्टरमा नि त्यो चाहियो है, कन्स्ट्रक्टरमा नि। ओके, सेभ गरौँ। अनि त्यस पछाडि के थियो, अन ट्यापमा चाहिँ यो त्यो पुस गर्ने, त्यो के अरे क्विज स्क्रिनमा जाने कुरा पुस गर्ने। अनि त्यस पछाडि टाइटल चाहिँ के हो, स्टार्ट भन्ने भयो। सेभ गरौँ। ओके, सेभ गरेर यो होम स्क्रिन त्यो हेर्नलाई चाहिँ होम स्क्रिन जानुपर्छ। रिलोड मैले एप रिलोड गरेँ। ओके, स्टार्ट भनेर त्यो जस्ता जस्तै छ। यसलाई चाहिँ हामीले एक्सन बटनलाई चाहिँ यहाँबाट मुभ गरेर चाहिँ हामीले कम्पोनेन्ट भन्ने फोल्डरमा राख्न सक्छौँ। कम्पोनेन्ट्स भन्ने फोल्डरमा न्यू फाइल, यसको नाम चाहिँ के लेख्ने रे, एक्सन बटन डट डार्ट पुप, यहाँ सेभ गरिदिउँ। यसमा चाहिँ मेटेरियल इम्पोर्ट गरौँ। अनि त्यसपछि होम स्क्रिनमा गएर यसलाई पनि इम्पोर्ट गरौँ। ओके, सेभ गरौँ। एभ्रिथिङ गुड। स्टार्ट गरौँ। यो एन्सरहरू मिलाउँ। एउटा मिलाएको थियो, दुईवटा मिल्यो, तिनवटा मिल्यो। ओके, चारवटा मिलाएको थियो जस्तो। मैले काउन्ट मिस्टेक गरेँ कि फेरि काउन्ट मिस्टेक भएको कि फेरि हेरौँ है त। ओके, मेरो यहाँ अलिकति यहाँ क्यालकुलेसन मिस्टेक भएको कि जस्तो लाग्नु थाल्यो मलाई। एन्सर करेक्ट भएको एन्सर र भन्दा अलिकति एक स्टेप बढी, एक बढी आएको हो कि जस्तो लाग्यो। एकचोटि एप रिस्टार्ट गरेर फेरि हेरौँ। दुईवटा तिनवटा मात्रै एन्सर करेक्ट गर्छ है त। एउटा एन्सर करेक्ट, दुईवटा एन्सर करेक्ट, तिनवटा एन्सर करेक्ट। ल, ओ तिनवटा। ओके गुड, क्यालकुलेसन ठिक रहेछ। मैले अघि न त्यो अघि नै गर्दाखेरि चाहिँ मिस्टेक गरेको रहेछ। रिजल्ट स्क्रिनमा रिजल्ट पनि आयो। रिजल्ट सँगसँगै चाहिँ हामीले एक्सन बटन भनेर राखौँ। एक्सन बटनमा चाहिँ हामीले एक्सन बटन अनि टाइटल चाहिँ के लेख्न सक्छौँ, प्ले अगेन। अनि अनट्याप गर्दाखेरि चाहिँ फेरि क्वेसन स्क्रिन, सरी क्वेसन स्क्रिन रे क्विज स्क्रिन हामी बनाउँ। मेटेरियल यो ट्याक्कै हामीले होम स्क्रिनबाट कपी गर्न सक्छौँ यो कोड होइन। होम स्क्रिनबाट हामीले चाहिँ एक्सन बटन भन्दा नि यसलाई चाहिँ छुट्टै प्यारामिटर भएर पास गर्ने नगरेको भए चाहिँ हामीले कोड रिपिट गर्नु पर्दैन थियो है। तपाईँहरूले इम्प्रुभमेन्टमा चाहिँ त्यो गर्न सक्नुहुन्छ। ओके, क्विज स्क्रिन इम्पोर्ट गरौँ यहाँबाट। अनि क्वेसन चाहिँ हाम्रो कमन। ओके ओके क्वेसन चाहिँ हाम्रो यहाँ कहाँबाट मोडल क्वेसनबाट यहाँबाट इम्पोर्ट हुन्छ। ओके, सेभ गरौँ अनि प्ले गन गऱ्यो भने फेरि आउँछ त्यो स्क्रिन। ओके, हाम्रो चाहिँ यसरी चाहिँ आजको चाहिँ भिडियो यति नै हो। हामीले चाहिँ आज कसरी नयाँ नयाँ पेजहरूमा जाने भन्ने कुराहरू सिक्यौँ, कसरी कम्पोनेन्ट आफ्नै कम्पोनेन्टहरू बनाउने भन्ने कुरो सिक्यौँ, प्रोग्रेस इन्डिकेटर कसरी बनाउने भन्ने कुरो सिक्यौँ, नयाँ नयाँ क्वेसनहरू कसरी चेन्ज गर्दै लिस्ट भ्यूमा देखाउन सकिन्छ भन्ने कुरो, डाइनामिकली चेन्ज गर्न सकिन्छ भन्ने कुराहरू सिक्यौँ। र अब नेक्स्ट भिडियोमा चाहिँ हामी कसरी हामीले क्वेसनहरू यहाँ फाइलमा नराखिकन डाटाबेसमा, क्लाउडमा डाटाबेसमा राखेर क्लाउडबाट आउने गर्न सक्छौँ, ताकि नयाँ क्वेसन राख्यो भने युजरको मोबाइलमा आफै नयाँ क्वेसनहरू आओस्, युजरले एप अपडेट गरिरहनु नपरोस् भन्ने कुराको कारणले चाहिँ हामी क्लाउड डाटाबेस युज गर्नेछौँ नयाँ भिडियोको लागि। त्यसको तपाईँलाई यो भिडियो राम्रो लागेको छ अनि मलाई इन्करेज गर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, साथीहरू फ्लटर सिक्न इन्ट्रेस्टेड साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ अनि च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। अनि तपाईँलाई अनि मेन कुरो त्यो चाहिँ सेकेन्डरी कुरो हो। मेन कुरो चाहिँ हजुरले यस पछाडि के के सिक्न चाहनु भएको छ भन्ने कुरो चाहिँ मलाई कमेन्टमा लेखिदिनु भयो भने म त्यस्तो भिडियोहरू बनाउनलाई ट्राई गर्नेछु। अनि मलाई नआउने कुराहरू रहेछ भने म आफै सिकेर अनि त्यस पछाडि तपाईँहरूलाई सिकाउने कोसिस गर्नेछु। हुन्छ, अथवा यही एपलाई पनि के के इम्प्रुभमेन्ट भएको देख्न चाहनुहुन्छ, युजर लगइन राखेर युजरको ऱ्याङ्किङहरू गर्ने हो कि त्यस्तो त्यस्तो कुराहरू देख्न चाहनुहुन्छ भने त्यो पनि गर्न सकिन्छ। हुन्छ, अहिलेलाई यति नै, अर्को भिडियोमा भेटौँला।